मगरहरू अझै जङ्गली छन् भन्ने आयो। अब यसमा चाहिँ तपाईँको ठाडो जवाब चाहिँ के हुन्छ?
अब म त
अझै जङ्गली छन् भन्ने चाहिँ
जङ्गली छन् मलाई पनि नभनेका होइनन्। तिनी जङ्गलीहरू, हामीलाई जङ्गली भन्नेवालाहरू, उनीहरू पनि जङ्गलबाट हुर्केको, कहाँ जन्मेको? उनीहरू सुरुमै सहरमा जन्मेका हुन्। कसरी माध्यमबाट जङ्गली भन्ने? ए हात चलाइदेऊ मुख बोलाइदेऊ जेडो थर।
आज मेरो पोडकास्टमा, जीएम पोडकास्टमा चाहिँ पुरानो कला संस्कृतिका अभियन्ता तिलक रोका मगर आउनु भएको छ। उहाँ चाहिँ पुरानो कला संस्कृतिको अभियन्ता पनि हुनुहुन्छ भने गायक सर्जक पनि हुनुहुन्छ। आज चाहिँ हामीले चाहिँ विशेष गरी यो पुरानो कला संस्कृतिको बारेमा चाहिँ कुराकानी गर्नेछौँ र उहाँले दिएका योगदानको बारेमा पनि कुराकानी गर्नेछौँ। सबैभन्दा पहिला त तिलक सरलाई चाहिँ जीएम पोडकास्टमा धेरै धेरै स्वागत छ।
नमस्कार, धन्यवाद दिन चाहन्छु यो अवसरको लागि। यो रुकुम पूर्व आफैमा हिमाली जिल्ला र विकट जिल्ला पनि, जहाँ सबैको नजर पुग्न नसकेको ठाउँमा यहाँ चाहिँ एउटा जीएम पोडकास्ट खोलेर सबैलाई चाहिँ यो स्थानसम्म आएर आफ्ना केही भनाइहरू राख्न अवसर दिनुभएकोमा चाहिँ म तपाईँहरूप्रति चाहिँ हार्दिक धन्यवाद दिन चाहन्छु।
तपाईँ चाहिँ यो रुकुम पूर्वको पुरानो कला संस्कृतिको एउटा खोज अनुसन्धान गर्ने अनुसन्धानकर्ता अथवा अभियन्ताको रूपमा पनि चिनिनुहुन्छ र पुराना कला संस्कृति अन्तर्गतकै पुराना मौलिक गीत पनि तपाईँले गाउनु पनि भएको छ, आफै लेख्नु पनि भएको छ, सर्जक पनि हुनुहुन्छ, गायक पनि हुनुहुन्छ।
हजुर।
अनि यो क्षेत्रमा लागेको चाहिँ तपाईँ कति वर्ष भयो नि सर?
म त धेरै वर्ष भयो। म सानैदेखि नै यो मौलिक गीतहरू गाउने, विशेषतः यो बुवाहरूले गाएको गीत अनि त्यसपछि गाउँका गायक गायिकाहरू जसले जन्मदेखि मृत्युसम्मको गीत गाएको सुने, त्यसपछि चाहिँ यो मेरो मौलिक गीतप्रतिको चाहिँ मोह बढेको। विशेषतः यो अलि रेकर्डिङको पाटोमा चाहिँ म 2056 सालदेखि चाहिँ लागेको र मौलिक गीतहरू विशेषतः अझ भाषाकै सन्दर्भमा, भाषा संरक्षणकै सन्दर्भमा 2060 सालमा मौलिक गीतसँगै खाम भाषाबाट चाहिँ प्रवेश गरेको र अहिले निरन्तर चाहिँ यसै यो मौलिक गीत र सङ्गीतहरूमा चाहिँ छु र यहाँका रैथाने संस्कार संस्कृतिहरूको चाहिँ संरक्षण हुनुपर्छ, सम्वर्धन र पुस्तान्तरण हुनुपर्छ। यदि यो मौलिक संस्कार संस्कृति बच्यो भने हाम्रा जीवन बच्छन्, हाम्रा इतिहास बच्छन्, होइन भनेपछि हामी यो इतिहासबाट नामेत हुन्छौँ भन्ने हिसाबले चाहिँ पहिलेदेखि नै यसैमा चाहिँ रमिरहेको छु र मेरो बाँकी जीवन पनि यसैमा रहनेछ भन्ने चाहिँ म आशा व्यक्त गरेको छु।
जस्तो यो पछिल्लो समय अलिकति आधुनिकताले चाहिँ मान्छेले छोइसकेपछि पुराना आफ्ना कला संस्कृतिहरू बिर्सिँदै, पहिचानहरू बिर्सिँदै गइसकेको चाहिँ अवस्था छ। यस्तो अवस्थामा पनि तपाईँ अझै पनि त्यही पुरानो कला संस्कृतिकै पछि पछि दौडिराख्नु भएको छ। यो कतिको चाहिँ सान्दर्भिक छ? कला संस्कृति बचेन भने के हुन्छ? तपाईँको यो चासो हो कि आजभोलिको यो तपाईँको आवश्यकता हो कि के हो? जो एउटा अर्को कुरा के छ भने कला संस्कृति चाहिँ हराउँदैछ हाम्रो देशबाट, अब यो हरायो भने के होला भन्ने चाहिँ मेरो प्रश्न छ।
यो कस्तो हो भन्नुहुन्छ भने यो हामी यो विशेषतः पूर्वी भेग मगरहरूको चाहिँ बाहुल्यता भएको थियो। मगरहरूको इतिहासलाई बुझ्ने हो भनेपछि हामी विभिन्न किसिमका कामहरूसँगै रम्ने चाहिँ नाचगान गर्ने, गाउने अनि रमाउने खालका चाहिँ संस्कृतिको सभ्यताबाट चाहिँ हुर्किएका मान्छे हौँ हामीहरू। अनि यो संस्कृतिबाट आएको मान्छे पछिल्लो समय आधुनिकताले छाएसँगै हाम्रा संस्कृतिहरूमाथि अतिक्रमण भएकै हो। यो कुरामा चाहिँ म आज तपाईँहरूकै पोडकास्ट मार्फत चाहिँ भन्न चाहन्छु। जतिखेर हाम्रा जीवन्त संस्कृतिहरू थिए, ती संस्कृतिहरू यहाँका समाजहरू पनि, यहाँका हाम्रा दाजुभाइ दिदीबहिनीहरू पनि आफ्नो आर्थिक आय आर्जनका लागि विदेशिनुपर्ने, सहर छिर्नुपर्ने पढाइका कारणले, त्यसकारण त्यहाँका संस्कृतिहरू चाहिँ भित्रिने र यहाँका मौलिक संस्कृतिहरू चाहिँ मासिने खालका चाहिँ त्यस्ता खालका समयहरू पनि नआएको होइन, आएकै हो। र त्यो समयमा पनि हाम्रा संस्कृतिहरू बच्नुपर्छ भनेर यसको 20औँ वर्ष अगाडिबाट मैले चाहिँ यो संरक्षणको लागि चाहिँ अभियानकै रूपमा लागेको थिएँ र त्यहाँका युवाहरूसँग, त्यहाँका जानकारहरूसँग हातेमालो गर्दै गाउँ गाउँमा पुग्दै यो हाम्रा संस्कृतिहरू संरक्षण गरिएन भनेपछि हाम्रा यहाँ हाम्रा रैथाने गीतहरू चाहिँ लोप हुनेछन् भन्ने खालको चाहिँ मैले त्यतिखेर आवाज उठाउँदा केही आधुनिक गीतमा रम्नेहरू, केही सहरियाहरूले मलाई चाहिँ यो गाउँका पाखे भनेर पाखेको संज्ञा पनि दिनुभयो हैन। म तर पनि कहिले पनि पछि हटेन। निरन्तर रूपमा चाहिँ रेकर्डको माध्यमबाट गाउँमा बुढाबुढीसँग गाउने, बुढाबुढीसँग रम्ने, मेला पाखाहरूमा रम्ने भएको कारणले झन् मोह बढ्दै गयो। र जतिखेर 2052 सालमा जनयुद्धको उद्घोष भयो नेपालमा, जनयुद्ध उडायमान हुँदाखेरि यहाँका संस्कृतिहरू
अलि यस्तो यस्तो
अझ चाहिँ लोप भएको चाहिँ भान भयो। यहाँ के हेरियो भनेपछि त्यहाँको प्रभुत्वलाई हटाउनको लागि त्यहाँका संस्कृतिहरूमाथि चाहिँ आक्रमण गर्नुपर्छ भन्ने खालका कुराहरू भए र हाम्रा संस्कृतिप्रति आक्रमण नभएका पनि होइनन्। हामीहरू माझ गाइने गीतहरू त्यतिखेर केही लोप भए, हामीले गर्ने आजापूजाहरू त्यतिखेर रोकिए र त फेरि जनयुद्ध पश्चात चाहिँ हामी लगातार चाहिँ हामी निरन्तर रूपमा त्यही संस्कार संस्कृतिको रूपमा चाहिँ हामी गाउँका केही जान्ने मान्नेहरूसँग लागिरह्यौँ। र हाम्रो त्यही समय युद्धकालहरूमा पनि केही केही संस्कृतिहरू चाहिँ हामी संरक्षण गर्नेमै लाग्यौँ। त्यतिखेर पनि हामीले गाउने गीत गायौँ, आजापूजा गऱ्यौँ र त्यतिखेरबाट गर्दै आएको सङ्घर्ष अहिलेसम्म निरन्तर छ। र पछिल्लो समय अहिले 10-12 वर्ष जति भयो, पछिल्ला पुस्ताले पनि यो मौलिक संस्कार संस्कृतिप्रति चाहिँ चासो गरेको चाहिँ देखिएको छ। अहिले विभिन्न किसिमका सङ्घ संस्थाहरू खुलेको छ। विभिन्न किसिमका सङ्घ संस्था मार्फत चाहिँ यहाँ मौलिक संस्कार संस्कृति, आजा पूजा, रहन सहनहरूको बारेमा चाहिँ प्रचार प्रसार संरक्षणमा लागिरहेको देखिरहेको छु। यो चाहिँ खुसीको कुरा हो। अहिले पछिल्लो समय चाहिँ अलिकति राम्रो आफ्नो मुहार फेरिँदै गएको जस्तो भान चाहिँ भएको छ।
तपाईँले भनेको चाहिँ जनयुद्धले चाहिँ अलिकति संस्कृतिलाई बिगार्यो।
संस्कृतिले केही क्षति त गरेकै हो।
जनयुद्धकालमा चाहिँ जनयुद्धको
संस्कृतिप्रति चाहिँ जनयुद्धकालमा केही क्षति भएकै हो। यो धर्म कर्महरू जुन छ त्योप्रति चाहिँ अलिकति नकारात्मक दृष्टि चाहिँ थियो।
अब आफ्नो पुरानो संस्कृति चाहिँ मान्छेको चाहिँ पहिचान हो भन्छन्, तर पछिल्लो समय चाहिँ मान्छेहरूले चाहिँ यो बिर्सिँदै गइरहेछन्। संस्कृतिप्रति आफ्नो पुरानो चलन चल्तीप्रति चाहिँ जो संस्कार संस्कृति छ नि, पुरानो वेशभूषा, आफ्नो वेशभूषा पनि बिर्सेको होइन, अथवा चाहिँ आफ्नो कल्चर सबै बिर्सेको अवस्था छ। अब यो अवस्थामा चाहिँ अब के होला अब पछि अब दिनहरूमा, आउने दिनहरूमा आधुनिकताले जुन चाहिँ मान्छेहरूले चाहिँ बिगारिराखेको छ कि अब सपारिराखेको छ, कस्तो बुझ्नुहुन्छ तपाईँले?
यो त साँच्चीकै बिगारिरहेको जस्तो लाग्छ। हामीहरू एउटा मौलिक संस्कृतिमा मात्रै हुर्किने होइन कि सबैसँग चाहिँ हातेमालो गरेर अगाडि बढ्ने नै हो। तर हातेमालो गर्दाखेरि आफ्नो पहिचान, आफ्नो संस्कार संस्कृति, रहन सहन, वेशभूषा अनि आफ्नो भाषा सकिन्छ भने त्यहाँनिर एउटा प्रश्न उठ्छ, यो किन, केका लागि? यदि हामी सकियो भने हाम्रा विकास केका लागि? हाम्रो पहिचान बचाउनु छ, हाम्रो भाषा बचाउनु छ, हाम्रो वेशभूषा बचाउनु छ, हाम्रा आफ्ना गाइएका गीत सङ्गीतहरू बचाउनु छ। त्यसैले यदि योहरू नै, यो हाम्रा गीत सङ्गीतहरू, भाषाहरू लोप हुने हो भनेपछि हाम्रो आफ्नो सबै सभ्यताहरू चाहिँ लोप भएको चाहिँ मानिनेछ। किनभने अहिले पनि मैले देखिरहेको छु, गाउँ गाउँमा पस्दा हामीले गाइने गीत सबै गाइएका छैनन्, लोप भएका छन्। जस्तै हामीले जन्मिँदा गाउँछौँ गीत, हामीले न्वारनमा गाउँछौँ गीत, हामीले विवाहमा गाउँछौँ गीत, अनि हामीले मृत्युमा गाउँछौँ गीत, मृत्यु पश्चात बिसौनामा गाउँछौँ गीत, बिसौना बनाउँदा गाउँछौँ, चिनो बिसौना बनाउँदा गाउँछौँ गीत। खै ती गीतहरू अहिले प्रत्येक गाउँ टोलहरूमा जाँदाखेरि त्यो हराएका छन्। यदि साँच्चीकै ती गीतहरू हराउने हो भने हाम्रा सभ्यताहरू, हाम्रा इतिहासहरू नामेत हुन्छ भन्नेमा चाहिँ मलाई लागिरहेको छ। तसर्थ मैले के भन्न चाहन्छु भने पछिल्लो समय जुन जोडिनुभएका छ अभियन्ताहरू देश विदेशमा रहनुहुने, हाम्रा संस्कृतिहरू बचाउने छ भने सबैले हातेमालो गरेर यो अभिलेखीकरण गर्नु चाहिँ नितान्त आवश्यकता छ र म लागिरहेको छु पनि। अब अभिलेखीकरण गर्छु, केही दस्तावेजहरू चाहिँ मैले तयार बनाएको छु, केही लिखित रूपमा, केही भिडियोको रूपमा, केही डकुमेन्ट्रीको रूपमा मैले तयार गर्ने प्रयत्न गरिरहेको छु। र तपाईँको प्रश्न चाहिँ जायज छ। यदि हामीले हाम्रा मौलिक संस्कार संस्कृति वेशभूषा भुल्ने हो भने साँच्चीकै आफ्नो जन्म दिने आमा र आफू हुर्केको ठाउँ बिर्सिनु बराबर हो। मैले त्यही बुझेको छु।
त्यो मान्नुहुन्छ तपाईँले?
हजुर।
अब कतिपयले चाहिँ ए यो पुरानो हामी रूढिवादीको संस्कार हो भन्ने पनि छन् आजभोलिका युवा युवतीहरूले, होइन? अब अघि तपाईँले भने जस्तै पुराना कुराहरू जस्तो पहिला चाहिँ जन्मदा, मान्छेको मृत्यु हुँदा विभिन्न किसिमका संस्कार त्यो चलनहरूमा पनि गाइने गीतहरूमा पनि अहिले चाहिँ फरक छ। बाजे बाउहरूले चाहिँ नि अँगाल्दै आएका संस्कार संस्कृति अथवा चाहिँ नि गाइने गीतहरू पनि चेन्ज भएर चाहिँ आइसकेका छ। यसलाई के भन्नुहुन्छ?
यो
समयको माग हो या त
समयको अब माग त हो, रुचि हो। जतिखेर यो प्रविधिहरूको चाहिँ भित्रिएको थिएन, विकास भएको थिएन, त्यतिखेर हामी रैथाने गीतहरू गाएर मनोरञ्जन गर्नु आवश्यकता थियो।
विकास हो?
अहिले विभिन्न किसिमका बालबच्चाहरू चाहिँ बाहिरका यो प्रविधिसँगै मोबाइलहरू, टिभीहरू हेरेर चाहिँ सिक्नु चाहिँ केही ज्ञानहरू सिक्नु चाहिँ आवश्यकता हो। तर त्यो सिकाइको माध्यमबाट सबै गाउँका संस्कार संस्कृतिहरू लोप हुनु चाहिँ राम्रो होइन।
राम्रो होइन।
यो चाहिँ विनाश हो, विकास होइन, यो विनाश हो भन्न चाहन्छु। जस्तै मैले एउटा के संस्कृतिसँग, रहनसहनसँग, परिवारसँग मैले योसँग के जोड्न चाहेँ भनेपछि हामीहरू त एउटै परिवारमा, एउटा घरमा, एउटा कोठामा 20 जनासम्म हुलिएर सुतेका मान्छे हो नि त। त्योबाट विकास भएको मान्छे त्यो क्षण र अहिलेको क्षण मैले 10-10 वर्षमा चाहिँ चेक गर्छु। हाम्रो घरमा 14 जनासम्मको परिवार एउटै कोठा एउटै घरमा बसेको क्षण मलाई याद छ, ती दिन याद छ। जतिखेर विकास हुँदै गयो, मान्छेले एकजनाले चाहिँ एउटा कोठाको आवश्यकता भयो, मान्छे कोठा छुट्याउँदै गयो। कोठा छुट्याउँदै जाँदाखेरि माया ममता पनि छुट्टिएको भान बन्छ। जतिखेर एउटै कोठाभित्र एउटै परिवारभित्र खाएको खाना, बाँडेको माना, सँगै सुत्ने, सँगै उठ्ने, त्यो चाहिँ माया चाहिँ घट्दै गएको देखिन्छ। र यो अहिले पछिल्लो समय चाहिँ यो विकासले गर्दाखेरि जुन यो चाहिँ घरमा एउटा कोठामा सुत्दाखेरि पछिल्लो समय चाहिँ अलिकति ज्ञाताहरू चाहिँ गाउँमा जाँदाखेरि भेडा बाख्राहरूको सुताइ भनेर पनि हामीलाई चाहिँ नकारात्मक खालको चाहिँ ज्ञान, नकारात्मक खालको सन्देश चाहिँ दिएकै हो नि। तर मैले अहिले पछिल्लो समय आउँदाखेरि त्यो नै राम्रो पक्ष हो जस्तो लाग्छ।
जस्तो तपाईँको भन्नुको तात्पर्य के रह्यो भने मान्छेहरूले पुरानो आफ्नो कला संस्कृतिहरू बिर्सिँदैछ, अनि मान्छे चाहिँ असभ्य हुँदैछ पछिल्लो समय, होइन?
शिक्षाको नाममा गाउँ छोडेर सहर पस्ने, सहरको संस्कृति सिक्ने दुईवटा कुरा छ। एउटा चाहिँ सन्तुष्टि, आत्मसन्तुष्टिको बाटो लाई अँगालेर सब जनता, समाज र परिवारको सन्तुष्टिलाई चाहिँ टाढा राखेको र पैसाप्रति आश्रित र मनोरञ्जनमा बिताउनेहरूको सङ्ख्या चाहिँ एकदम अधिक छ अहिले। जतिखेर बजारमा जान्छ, बजारमा गयो भने बजारको जुन चाहिँ रहन सहन, बजारको संस्कृतिहरूमा भुल्छ, त्यतिखेर गाउँ बिर्सिन्छ। गाउँ बिर्सियो भने त्यसले बाबुआमा पनि बिर्सिन्छ। यदि उसलाई बजारमा चाहिँ उच्च शिक्षा हासिल गराउने हो भने उसलाई चाहिँ बेला बेलामा चाहिँ घर लिने र बुवा आमासँग सँगै बसाल्ने भयो भने चाहिँ यो यस्ता खालका प्रवृत्तिबाट चाहिँ हामी टाढा रहन सक्छौँ। र यो अहिले त तपाईँले भनेको जस्तै मान्छे सबै पैसामुखी, पैसा सर्वश्रेष्ठ हो, पैसा भयो भने बाबुआमा भन्दा पनि ठुलो पैसा हो भन्ने छ नि जुन, त्यो गलत हो। पैसाले बाबुआमा त किन्न सकिँदैन। तसर्थ मैले के भन्न चाहन्छु भनेपछि म त अझ अहिलेदेखि होइन, पहिलेदेखि नै यो पैसा, धन सम्पत्ति आवश्यकता हो, तर सबै चिज होइन। देशमा होस् या विदेशमा होस्, छोराछोरी जो कोही जो आवश्यकतालाई पूर्ति गर्न विदेशमा जाने र त्यो धन पैसा सम्पत्ति लिएर गाउँ समाज र घर परिवारसँग रमाउने त्यो खालको चाहिँ वातावरण हुनुपर्छ भन्ने चाहिँ मान्दछु म। र म त्यही भएर पनि विदेशको बाटो चाहिँ तय नगरेको, आफ्नो गाउँमा दुई पैसा कमाउँछु र रमाउँछु। र म सबै साथीभाइहरूलाई चाहिँ के आग्रह गर्न चाहन्छु र आग्रह पनि गरिरहेको छु भने अब विदेशमा धेरै वर्ष बसेर हुँदैन, 10 वर्ष 20 वर्ष बसेर हुँदैन, दशौँ वर्ष बसेर विकास चाहिँ आफ्नै गाउँठाउँमा गर्नुपर्छ र आफ्नो मौलिक कला संस्कृतिहरू बचाउनुपर्छ, संरक्षण गर्नुपर्छ र तपाईँहरूसँग आएर चाहिँ हातेमालो गर्न चाहिँ म तयार छु भनेर चाहिँ भनिरहेको छु। र केही चाहिँ सकारात्मक पक्षहरू पनि आएको छ र उहाँ साथीहरू पनि नेपाल फर्कने र हामीसँग चाहिँ सहकार्य चाहिँ गरिराख्नु भएको छ। यो चाहिँ राम्रो पक्ष हो।
अनि पछिल्लो समय चाहिँ तिलक रोका रुकुम पूर्वका एक चाहिँ पुरानो कला संस्कृतिका अभियन्ता, मौलिक कला संस्कृतिको संस्कार संस्कृतिको अभियन्ताको रूपमा हुनुहुन्छ। मैले अघि पनि भने अब सबै मान्छेहरूले छोड्दैछन्, बिर्सिँदैछन्, तर तपाईँ एक्लै मान्छेहरू लागिराख्नु भएको छ। के सम्भव छ यो पुस्तान्तरण हुनमा कतिको चुनौती र सम्भावना देख्नु भएको छ?
सम्भव म एक्लैले मात्र त सम्भावना छैन। तपाईँहरू जस्तो मान्छे जोडिनु भएको छ, सबै अहिले एक दुईजना अभियन्ताको रूपमा चाहिँ जोडिनु भएको छ, आफ्नो मौलिक संस्कार संस्कृति संरक्षण गर्नुपर्छ भनेर जोडिनु भएको छ। र पछिल्लो समय चाहिँ म एक्लै छैन, धेरै हुनुहुन्छ र अब संरक्षण होला जस्तै लागिरहेको छ, मलाई केही आशा पलाएको छ। र अहिले विभिन्न किसिमका मौलिक गीतहरू चाहिँ साथीहरूले चाहिँ रेकर्ड गरिराख्नु भएको छ। एउटा डकुमेन्टेसनको लागि चाहिँ त्यसले चाहिँ ठुलो रोल खेल्नेछ भन्ने मलाई लागेको छ। र सबै नाचगानहरूमा पनि अहिले गाउँमा मात्रै होइन, सहरमा पनि, जस्तै काठमाडौँको कुरा भूमि समाज खुलेको छ, त्यहाँ चाहिँ विभिन्न किसिमका मौलिक संस्कृतिहरू चाहिँ झल्काइराख्नु भएको छ होइन। त्यहाँ काठमाडौँमै गएर मैले फाँक गीत छ जुन नाच छ, मैले एक हप्ता चाहिँ त्यहाँ सिकाएको थिएँ। अहिले दाङका कुरा गर्नुहोस्, दाङमा पनि विभिन्न किसिमका नाचगानहरू चाहिँ झल्किरहेको छ भने अझ अहिले पछिल्लो समय त सहरमा बस्नेहरू पनि गाउँमा आएर हाम्रो कला संस्कृति के हो, यसको ऐतिहासिकता के हो, यो कसरी संरक्षण गर्न सकिन्छ भनेर चाहिँ गाउँमा पनि पसिराख्नु भएको छ। यो चाहिँ सकारात्मक पक्ष हो।
अनि अर्को कुरा चाहिँ के छ भने अब अलिकति पुराना यिनी चलन चल्ती संस्कार संस्कृतिमा पनि कोही चाहिँ अलिकति विकृति जन्ने छ भन्ने पनि छ। अब त्यस्तालाई चाहिँ रूपान्तरण गर्न जरुरी छ कि के ठान्नुहुन्छ तपाईँले?
आवश्यकता छ, केही विकृतिहरू पनि छन्, जस्तै
के अलिकति अन्धविश्वासमा आधारित होइन, अलिकति विकृति जन्ने नै छन् भन्ने छन् केही कुराहरू, पुराना कुराहरू।
छन्, नहुने होइन, धेरै विकृतिहरू पनि छन्। ती विकृतिहरूलाई चाहिँ परिमार्जन गर्न, परिवर्तन नगरे पनि केही परिमार्जन गर्नुपर्ने आवश्यकता छ। हामी सरसल्लाह पनि गरिरहेका छौँ। जस्तै हाम्रो मगर समुदायको मृत्यु संस्कार, मृत्यु संस्कारमा चाहिँ धेरै खर्च गर्ने चलन छ, 2-3 लाखै खर्च हुन्छ।
मृत्यु संस्कार।
त्यो 2-3 लाखले एउटा चाहिँ ज्यान पनि गएको हुन्छ, आर्थिक रूपमा चाहिँ भार पनि थपिँदै गएको हुन्छ। त्यो चाहिँ केही नकारात्मक पक्षहरू हो।
अर्को कुरा के छ भने जस्तै मगरहरू विशेष गरी चाहिँ प्रकृति पूजक, भूमि पूजक, भूमिलाई चाहिँ पूजा गर्ने हुन् भन्ने छ। अनि पूजा गर्ने बेला अलिकति चाहिँ नि बलि चढाउने मारकाटको कुराहरू पनि छ। यो कुराहरूलाई चाहिँ अलिकति चाहिँ यो विकृति नै हो भन्ने पनि छ। यसमा चाहिँ तपाईँको चाहिँ बुझाइ के छ?
योलाई मैले विकृति भन्दैन, यो हाम्रो संस्कृति भन्छु, चलनै हो।
चलनै हो।
किनभने हामीले पूजा कसलाई मान्ने? हाम्रो भगवानको। हामीले त खास वास्तवमा प्रकृति पूजक भगवान त हाम्रो शाखा पुर्खालाई मान्छौँ, जसले हामीलाई पालेको छ।
जस्तै यो मैले अघि विकृति भने यो बलि चढाउने जुन प्रथा छ नि, यो त यो हाम्रो धर्ममा मात्रै नभएर विभिन्न किसिमका धर्महरूमा पनि जो चल्दै आइराखेको छ। बलि काट्ने, देवी देवताको पूजा गर्दाखेरि चाहिँ बलि दिनुपर्छ भन्ने, हत्या गर्ने जुन छ, यसको धेरै मान्छेहरूले चाहिँ आजभोलि विरोध गरेको पनि देखिन्छ। तर चाहिँ यो मान्छेहरूले त्यो फलो गर्दै गइरहेछन्। यसलाई परिमार्जन गर्न जरुरी छ या त यो सही छ?
मेरो विचारमा यो सही छ जस्तो लाग्छ।
कि त मान्छे शाकाहारी हुनु पर्यो, कि हत्यै नगर्नु पर्यो, कि के छ तपाईँको बुझाइ?
शाकाहारी हुनु पर्यो। कुनै न कुनै माध्यमबाट हत्या त भएकै हुन्छ, शाकाहारी हुनु पर्यो।
जस्तो मान्छेहरूले चाहिँ मासु पसलमा त मार त हुन्छ नै, मासु खाएकै हुन्छ, तर किन चाहिँ मान्छेले त्यो मन्दिरमा मात्रै काटेको देख्छन् भन्ने छ कि?
हुन्छ।
जस्तै हिन्दू धर्म अन्तर्गतका विभिन्न किसिमका चाहिँ त्यस्ता छन् चलन, जो पूजापाठ गर्ने बेला तपाईँको चाहिँ बलि हान्नै पर्ने जरुरी होइन, त्यस्तो खालको देखिन्छ। अब यो मगरहरूको जो प्रकृति पूजक भन्ने छ, भूमि पूजा गर्ने भन्ने छ होइन, यसमा चाहिँ के के चाहिँ कसरी गरिन्छ तपाईँले चाहिँ? जस्तो यसमा पनि मारकाट गरिन्छ, हत्या गरिन्छ?
यहाँ पनि हत्या त गरिन्छ नै। भूमि पूजा गर्दाखेरि हामीले साँधे, अनि त्यसपछि कुनै ठाउँ सुँगुर, कुनै ठाउँ कुखुरा काटमार गरिन्छ।
तर एउटा यस्तो थियो, पहिला चाहिँ कस्तो थियो भने सुँगुरलाई लतारी लतारी बलि हान्ने भन्ने थियो, त्यो चाहिँ परिमार्जित भयो कि त्यो अझै छ?
होइन, छ, कुनै कुनै गाउँमा छ अझै पनि। सुँगुर कुनै ठाउँमा तानिन्छ भने कुनै ठाउँमा भाले।
तर मलाई त के लाग्छ भने त्यो अलिकति परिमार्जित गर्नुपर्छ, हत्या गरे पनि त्यसरी चाहिँ एकदमै उधिएर हत्या
त्यो कस्तो छ भन्नुहुन्छ भने अहिले पनि अब भेडा पनि तान्ने नै हो, कुखुरा पनि तान्ने नै हो।
नगरेको भए हुन्थ्यो भन्ने लाग्छ। हल्का चाहिँ तान्नै पर्छ भन्ने चाहिँ अलिकति औपचारिकता निभाएर होइन।
अब यो केही परिमार्जन त गर्नु पर्ला, तर यो हाम्रो पहिल्यैदेखि चलिआएको संस्कृति भयो। यसलाई मात्र हेर्दाखेरि हाम्रो पश्चिमतिर हेर्ने हो भने
जस्तो यो तडपाई तडपाई एकदमै लतारी लतारी होइन, रस्सीले तान्ने, पछाडिबाट हान्ने एउटा प्राणीलाई त्यस्तो खालको त अब अलि त्यस्तो हेर्दाखेरि पनि अलि अशोभनीय त देखिन्छ नै।
यो कुरा तपाईँले उठाएको कुरा नउठेको पनि होइन।
जीव जनावर र मानवको सम्बन्ध, त्यसलाई पनि जनावरलाई दिने पीडा, उसलाई पनि सहज तरिकाले जिउन अधिकार छ।
अधिकार छ,
यसरी चाहिँ विभत्स तरिकाले पीडा दिई दिई चाहिँ मार्नु चाहिँ राम्रो होइन भन्ने कुरा पनि नउठेको होइन, उठेकै हो। मैले 10 वर्ष अगाडि, 10-15 वर्ष अगाडि यो चाहिँ अलिकति राम्रो भएन, ऊ बोल्न सक्दैन भन्दैमा उसलाई पीडा दिई मार्नु चाहिँ राम्रो होइन, उसलाई पनि बाँच्न त अधिकार छ, उसलाई पनि स्वस्थ भएर रहन त अधिकार छ, यसरी पीडा दिएर मार्नु राम्रो होइन भन्ने कुरा चाहिँ नउठेको होइन।
अधिकार छ,
तर चाहिँ के भयो भन्नुहुन्छ भने यसको पनि आफ्नो इतिहास भयो। किन त तान्नै पर्ने, किन त गाउँबाट निकाल्नै पर्ने भन्ने खालको इतिहासले गर्दाखेरि अलि चाहिँ यो राम्रो पक्ष चाहिँ होइन, यही केही परिमार्जन गर्न आवश्यकता छ, परिमार्जन केही गर्नुपर्छ भन्ने चाहिँ लागेको छ।
केही परिमार्जन गर्नुपर्छ भन्ने तपाईँलाई पनि लागिरहेछ। अनि अब तपाईँ त यो क्षेत्रमा धेरै वर्ष पहिलादेखिबाट हुनुहुन्छ, रुकुम पूर्वमा, विशेष गरी रुकुम पूर्वका विभिन्न पुराना खालका मौलिक संस्कार संस्कृतिहरू के छन् त भन्ने विषयमा पनि अध्ययन गरिराख्नु भएको छ भने तपाईँ आफै पनि गायक, एउटा सर्जक पनि हुनुहुन्छ, गीत पनि निकालिसक्नु भएको छ धेरै। तपाईँले चाहिँ कतिवटा जति यस्तो एल्बमहरू अथवा गीतहरू निकाल्नुभयो जो मौलिक कला संस्कृतिसँग चाहिँ सम्बन्धित छन्?
म विशेष त यो संस्कृति र प्रकृति दुवैले माया गर्ने मान्छे भएको हुनाले मौलिक संस्कृति त्यही भित्र चाहिँ यहाँ प्रकृतिहरू कति सुन्दर छन्, प्रकृतिहरूसँग चाहिँ हाम्रो सामिप्यता कस्तो छ भन्ने खालको हिसाबले चाहिँ मैले 2056 सालदेखि यो गीत सङ्गीतमा छिरेर पोखराबाट चाहिँ यो रेकर्ड गरेको 2056 सालदेखि नै हो।
56 सालदेखि नै लाग्नुभयो।
मेरो पहिलो एल्बम चाहिँ 2056 साल सुख गुम्यो।
कतिवटा जति बजारमा ल्याइसक्नु भएको छ
मेरो ठ्याक्कै यतिवटा भन्ने चाहिँ छैन, मैले 20-25वटा गीत चाहिँ मैले आफैले लेखेको छु, अब आइसकेको छ।
अनुमान? ल्याइसक्नु भएको छ। अफिसियल गीतहरू आइसकेका छन् 20-25 वटा,
तर केही चाहिँ भिडियो भएन, भिडियो चाहिँ 3-4वटा मात्र भिडियो भयो र मैले रेकर्ड चाहिँ धेरै गीतहरू चाहिँ रेकर्ड गरेँ। कोही प्रकृतिसँग सुहाउँदो मौलिकता छन्, केही चाहिँ अलिकति झ्याउरे खालका छन्, तर चाहिँ पुरानो मौलिक सबै मौलिक गीत नै हो।
सबै यो पुरानो मौलिक नै हुन्। एउटा तपाईँले गाएकै निकालेकै एल्बमबाट एउटा गीत चाहिँ सुनौँ न त तपाईँकै आवाजबाट। सबैमा तपाईँले आफ्नै आवाज हाल्नु भएको छ।
यो 2056 सालकोमा चाहिँ लोक हो के अरे, अब सुख गुम्यो दुःख भेटियो गर्छु खान्छु भन्ने थियो आशा, आज भाग्य रेखा मेटियो भन्ने गीत हो।
हजुर हजुर।
त्यो गीतबाट चाहिँ यो गीतमा चाहिँ सहयोग गर्ने चाहिँ प्रवेश गरेको।
सङ्गीत क्षेत्रमा चाहिँ तपाईँ सुरु गर्नुभयो।
अनि मौलिक गीतहरू त म विशेष त 60 सालदेखि लगातार रूपमा चाहिँ यो मौलिक गीतहरूमा छिरेर,
अनि पहिला लोकगीत गाएको मान्छे अनि फेरि 60 सालमा आइसकेपछि अब मौलिक गाउनुपर्छ भन्ने कहाँबाट आयो तपाईँको?
होइन यस्तो हो, मौलिक त म पहिले गाउने नै भनेको। हाम्रोमा पोखरामा गएको, पोखरामा त मौलिक भन्ने त बुझ्दै बुझ्दैन मान्छेले, त्यतिखेर स्वर परीक्षा थियो होइन, स्वर परीक्षा पास गरेर मात्रै गाउन पाइन्थ्यो होइन, त्यो जमाना हो।
ए त्यो जमानादेखिको हुनुहुन्छ तपाईँ।
अनि स्वर परीक्षा गर्दा त फेरि लोकगीत गाउनु पर्यो कि आधुनिक गीत गाउनु पर्यो, त्यहाँ त छिर्नु पर्यो नि त, एउटा वे त हुनु पर्यो। त्यो बाटोमा पछ्याउँदाखेरि मैले एउटा गीत गाएँ, दाङो घोडा हितको माया किन आज भयो पराई र सुख घुमे दुःख भेटियो भनेर चाहिँ त्योबाट चाहिँ म छिरेर 2060 सालबाट चाहिँ बल्ल लगातार खाम गीतबाट
अब एउटा चाहिँ मौलिक गीत सुन्छौँ अहिलेलाई तपाईँको आवाजमा, तपाईँले आफैले गाएको।
ल मैले एउटा फाँको गीत गाउँछु, त्यसपछि चाहिँ धेरै गीतहरू छ, भिडियो पनि बनाएको छु, युट्युबमा पनि छ, भेटिन्छ।
यसको भिडियोमा पनि बनाउनु भएको छ, युट्युबमा पनि छ, अहिले सर्च गऱ्यो भने निकाल्न सकिन्छ, देखिन्छ।
तिलक रोका भनेर फाँक गीत भनेर सर्च हुन्छ।
ए ल, तपाईँको आवाजमा सुनिहालौँ।
हे 3600 कोरा 3200 मारकिम सिदेऊ बरकी, 3600 कोरा 3200 मारकिम सिदेऊ बरकी। ए हात चलाइदेऊ मुख बोलाइदेऊ जेडो थरकी। ए यो 62 सालमा रेकर्ड भएको गीत हो यो।
यो 62 सालमा रेकर्ड गर्नुभयो।
हजुर,
यहीँबाट तपाईँको मौलिक गीत सङ्गीतमा प्रवेश गर्नुभयो तपाईँले।
हजुर हजुर,
अनि मौलिक गीत सङ्गीतमै आउनुको मुख्य कारण चाहिँ तपाईँको यही मौलिक कला संस्कृतिप्रति तपाईँको इन्ट्रेस्ट चाहना भएर त होला।
एकदमै। मलाई कहिले पनि आधुनिक गीतले तानेन, मलाई कहिले पनि ऱ्याप गीतले तानेन। मेरो शक्ति नभएर पनि होला। एउटा चाहिँ म गाउँमा यो गाउँका मौलिक गीतहरूसँग एकदमै रम्ने, किनभने साँझबाट गायो बिहान उज्यालो बनाउने, बिहेमा गयो सालीहरूसँग गाउने होइन, भाउजूहरूसँग गाउने, त्यो भएको हुनाले चाहिँ यी गीतहरूसँग रम्ने। यिनी गीतहरू चाहिँ हाम्रा त हामी वास्तवमा मगर समुदाय संस्कृतिको त अथाह धनी हो। यो पनि मासे बाह्र मासे हुन्छ, यो चाहिँ मासे गीत हो होइन।
ए।
यो जहीँ जतिखेर पायो त्यतिखेर गाउने गीत होइन यो। यसको निश्चित अवधि हुन्छ, निश्चित समय हुन्छ। बाह्र मासे भनेको चाहिँ हाम्रा लस्के गीतहरू हुन्छन् है, अन्य गीतहरू हुन्छ, झ्याउरे गीतहरू हुन्छ। भनेपछि यिनी मासे गीतहरू कुनै निश्चित समयमा मात्र गाउने, जतिखेर पायो त्यतिखेर गाउँदैनन्। यानी माया गीत छ, साइलाजी गीत छ, यिनीहरू चाहिँ जतिखेर पायो त्यतिखेर गाउन मिल्छ। तर यो गीत चाहिँ दसैँ तिहार आजा पूजाहरू बाहेक चाहिँ अन्य बेला चाहिँ गाउन पाउँदैन।
अनि जस्तो यो तपाईँको गीतहरू छन् नि, यिनी व्यावसायिक रूपमा त त्यस्तो तपाईँले चाहिँ गीत गाएर पैसा कमाएको रेकर्ड त छैन।
अब यो कुरामा त अब यस्तै हो, मैले एउटा गीतबाट अहिलेसम्म इन्कमको रूपमा एक पैसा मलाई आएको छैन। मैले यो मौलिक गीत गाएर पैसा कमाउँछु भनेर लागेको भएपछि म अहिलेसम्म डिप्रेसन भइसक्थेँ।
मौलिक गीतबाट पैसा कमाउन सकिन्न त्यसो भए।
सकिँदैन। यो चाहिँ संरक्षण हो। अहिले पछिल्लो समय यानीमायाहरूले चाहिँ कमाएको छ होइन, अन्य अन्य गीतहरूले जस्तै सिँगारू गीतहरूले कमाएको छ, टप्पा गीतहरूले कमाएको छ। तर हाम्रा क्षेत्रहरूमा रहेका यी लस्के गीतहरूले चाहिँ कमाएको छैन। अझ यानीमाया गीत पनि हो। यानीमाया गीत चाहिँ विशेष गरी यसको क्षेत्र भनेको अझ बागलुङतिरको तृष्णा घरती मगरहरू बहिनीहरू हुनुहुन्छ, उहाँहरू चाहिँ व्यावसायिक रूपमा लागिराख्नु भएको छ होइन। उहाँले चाहिँ कमाउनु पनि भएको छ, अलिअलि 1-2 रुपियाँ भएको हुन्छ। तर मेरो सन्दर्भमा म चाहिँ शून्य नै हो।
अनि यो जस्तो यो गीतबाट यो गीत सङ्गीत गरेर पैसा कमाइन्न भन्दा भन्दै तपाईँ चाहिँ यसै क्षेत्रमा लाग्नुभयो। यसको मुख्य कारण त तपाईँको यो चाहना, अब यो प्रतिको तपाईँको माया मोह भएर नै हो।
हो,
अब एउटा कुरा चाहिँ के छ भने जस्तो यो पुरानो कला संस्कृति जुन छ नि, हाम्रो संस्कृतिको धनी भनेर जो चिनिन्छौँ, धनी त छौँ, तर यही कुरालाई हामीले चाहिँ व्यावसायिकरण गरेर चाहिँ जीविका उपार्जन गर्नमा केही सहयोग अथवा त्यस्तो केही व्यावसायिकरण गर्न सकिने जस्तो के सम्भावना देख्नुहुन्छ?
सम्भावना छ, तर हाम्रोमा चाहिँ एकता र मौलिक संस्कार संस्कृतिप्रति चाहिँ लगाव हुनुपर्छ। एकले मात्रै होइन, एकमाथि अर्को थपिनुपर्छ, नत्र भने एक्लैले सम्भावना छैन।
अब हामीले जस्तो चाहिँ संरक्षण गर्नुपर्छ, सम्वर्धन गर्नुपर्छ, पुस्तान्तरण गर्नुपर्छ त भनिरहेछौँ, तर कुरा के छ भने मान्छेको जीवनसँग जोडिन्छ, फेरि उसको जीविका चलाउनु पर्ने हुन्छ, पैसा कमाउनु पर्ने हुन्छ, आफ्नो गाउँबाट टाढै जानुपर्ने बाध्यतात्मक अवस्था पनि छ बेरोजगारीको कारणले गर्दा। अनि त्यसपछि कला संस्कृति त त्यसै पनि त लोप हुँदै विलय हुँदै गइरहेको जुन अवस्था छ होइन,
हाम्रो मौलिक संस्कृति ओझेलमा परेको कारणहरू पनि छन् कि मसँग
यो पनि एउटा कारण हो बेरोजगारी
कारण हो। किनभने हामीसँग पढ्नुपर्छ, एक पैसा कमाउनुपर्छ, पैसा बिना अरू हुँदैन।
पर्छ, आवश्यकताहरू धेरै बढ्दै गएका छन् मान्छेका।
अनि आवश्यकता पूर्ति भएन भनेपछि त घरमा खैला बैला पनि चल्छ होइन।
हुन्छ,
आफू जीवन कसरी जिउने भन्नेको पनि त त्यसमा पनि लाग्नु पऱ्यो नि।
हो
जस्तै हाम्रो एउटा नचारो नाच छ क्या, इन्ट्रेस्टिङ नचारो नाच नाच्नको लागि चाहिँ एकदम शक्ति चाहिन्छ, स्टामिना चाहिन्छ,
हो। फेरि त्यहाँ जस्तो कि अब यस्ता नचारो नाच, सिँगारो नाच, भुमे नाच जस्ता नाचहरू नाच्नलाई एउटा टिम चाहिन्छ, समूह चाहिन्छ।
समूह चाहिन्छ।
अब एक्लै एक दुईजनाले नाचेर चाहिँ सम्भव छैन, तर मान्छेहरू गाउँमा छैनन्, टाढा टाढा छन्, विदेशमा छन्।
हो हो हो
अनि यो आफै पनि के छ भने अब यो सामूहिक नाच भएको कारणले गर्दा धेरै मान्छेहरू नभइसकेपछि त अब नाच्ने कुरो पनि भएन।
हो, एक दुईजनाले
अब यसरी पनि लोप भइराखेको अवस्था चाहिँ देखिन्छ,
अवस्था छ। हो, अनि यो कस्तो छ भन्नुहुन्छ भने अब 10 जना, कम्तीमा पनि 10 जना 13 जनाको चाहिँ यसको नामाकरणै भएको हुन्छ कि नचारो नाचमा।
चाहिन्छ त्यति त।
अनि 13 जना त्यो भयो, अनि त्यसपछि गुरुबाहरू हुनु पर्यो होइन। अनि हाम्रो त 18-19 जना हुनु पर्यो। 18-19 जनाले तपाईँको 9 महिना बाहिर बस्नुपर्छ क्या। यस्तो कि अब घर चाहिँ कामहरू छोड्नुपर्छ कि अब 2 देखि 3 महिना त गाउँ छोडेर बाहिर निस्किनुपर्छ होइन।
जानै पर्छ, बाध्यतात्मक अवस्था छ।
अनि गाउँ छोडेर बाहिर चाहिँ बल्ल चाहिँ उनी पुसको मसान्ततिर चाहिँ घरमा आउँछ होइन। यस्तो चैत्रदेखि वैशाखदेखि चाहिँ ऊ नाच्दै नाच्दै गरेको मान्छे यस्तो 9 महिनासम्म नाच्दा 10 महिनासम्म नाच्दा उसको घर त बिग्रियो।
सकियो।
अनि त्यसपछि पढाइ त एक आर्थिक वर्ष सकिन्छ होइन।
अँ,
अनि पैसा पनि उसले चाहिँ 10 महिनासम्म नाच्दा त उसले त केही नभएको पनि 50,000 त कमाउँछ, केही नभए पनि 10 महिनासम्म के सामान्य कामले होइन भने त लाखौँ पैसा कमाउँछ।
अँ, हो।
त्यसरी चाहिँ यसका मौलिक संस्कार संस्कृतिहरू चाहिँ पछि परेको। अर्को कुरा गीत सङ्गीतकै कुरा गर्ने हो भनेपछि हामीसँग अहिले पोडकास्टकै कुरा गर्ने हो भने तपाईँले सुरु गर्नुभयो, हाम्रा विकट ठाउँहरूमा के सुरु भएको छ।
उम्, उम्।
हामीले एउटा गीत रेकर्ड गर्नको लागि चाहिँ काठमाडौँ जाँदा त्यहाँ खाएको आएको र त्यहाँ बस्दाखेरि साथीभाइहरूसँग भेट गरेको चाहिँ लाखौँ खर्च हुन्छ, अनुमान गर्नुहोस्।
लाख खर्च भइहाल्छ गीत
अनि एउटा गीत निकाल्नलाई कति खर्च होइन। अहिले एउटा अडियो निकाल्नलाई कम्तीमा पनि 1 लाख रुपियाँ लाग्नुपर्ने हो। राम्रै क्वालिटीको निकाल्छ भने एउटा अडियोले 3 लाख रुपियाँ खाइदिन्छ।
खान्छ।
अनि हाम्रो 3 लाख रुपियाँ कमाउने कहाँबाट, स्रोत त छैन नि, कि त भने यहीँमा लाग्न पर्यो। त्यसरी चाहिँ मौलिक गीतहरू चाहिँ अलिकति ओझेलमा परेको। त्यसैमा पनि मैले चाहिँ बिचबिचमा गएर चाहिँ एउटा दुईवटा गीतहरू चाहिँ सबैसँग अझ सहयोग माग्दै मैले चाहिँ गीत गाउनेहरूको चाहिँ महिलाहरूको चाहिँ मैले पैसै दिएको छैन, उहाँले चाहिँ विशेष गरेर चाहिँ उहाँले सहयोग गर्नुभएको छ।
उम्, उम्। अब यो त कस्तो देखियो भने अब व्यावसायिक रूपमा चाहिँ यो गीत सङ्गीतबाट पैसा आउँदै आउन्न।
आउँदैन,
अब आफ्नै अब यसलाई संरक्षण गरौँ भन्ने हिसाबले लाग्ने हो भनेपछि लाखौँ खर्च हुन्छ।
लाखौँ खर्च हुन्छ,
गोजीबाट त्यो हाल्ने हो, फाल्ने हो पुरा, त्यो अब फिर्ता हुने चान्सेस छैन। त्यो हिसाबले पनि यस्ता गीतहरू अब निकाल्न गाह्रै छ, बजारमा बिक्दैन।
बिक्दैन।
अनि अब यो त त्यसै पनि लोप हुने चाहिँ सम्भावना देखियो। यसमा चाहिँ अलिकति सरकारले नै कुनै पहल गर्नुपर्छ भन्ने जस्तो लाग्दैन तपाईँलाई?
लाग्छ। सरकारसँग पनि अनुरोध गरियो, अहिले भूमि गाउँपालिकाले नगरेको होइन, गरेकै हो। जतिखेर चाहिँ यो भूमि
जस्तो मेरो विचारमा के छ भने यस्ता पुराना गीत लोकसङ्गीत जो कला संस्कृति पुरानो मौलिक छन् नि, संस्कार संस्कृति होस् अथवा गीत होस्, यिनी कुराहरूलाई संरक्षण गर्नमा कुनै त्यस्तो खालको अलिकति बजेट होइन यो गर भनेर चाहिँ सरकारबाटै त्यस्तो व्यवस्था भयो भने त मान्छेहरूले सबै कसरी हुन्छ गर्छन् नि त। तर अब यो तपाईँले अघि भने जस्तै अब जोगाउने त अब इच्छा छ, अब खर्च छ लाग्छ। अब तपाईँको त्यो के भन्नु नचारो नाच नाच्नलाई पनि टिम चाहिन्छ, त्यो पनि तिनी तपाईँको कपडा सपडा ड्रेस किन्नलाई पनि लाखौँ पैसा लाग्छ होला।
लाग्छ लाग्छ
अब त्यो पैसा सबैले आफैले व्यक्तिगत रूपमा खर्च गर्ने सबैले त चासो त हुन्न तपाईँ जस्तै आफ्नो पैसा आफूले कमाएको पैसा खर्च गर्ने।
हो,
अब कमसेकम अब त्यो नाचगानमा चाहिने जुन कस्ट्युम जो छ नि चार्ज, त्यो चार्जसम्म चाहिँ सरकारले व्यवस्था गरिदिए पनि धेरै चाहिँ हदसम्म यिनी पुराना संस्कार संस्कृति चलन चल्ती अथवा के भन्छ यो नाचगानहरू चाहिँ बच्थ्यो होला भन्ने जस्तो मलाई लाग्यो। यस विषयमा के सोच्नु भएको छ?
यो नगरेको पनि होइन। भूमि गाउँपालिकाको वडा सरकार, पालिका सरकार, स्थानीय तह छ, यसले गरेको हो।
उम्,
नचारो नाचहरूमध्येमा काठमाडौँसम्म पुगाउने यातायात खर्च दिएकै हो, अनि केही पोसाकहरू चाहिँ खरिद गरिदिएकै हो, यहाँसम्म दाङसम्म पुर्याउने यातायात खर्च दिएकै हो प्रदेश एक्सपोमा जान होइन।
उम्, उम्, उम्,
यत्रो योगदान चाहिँ पालिकाले दिएकै हो हाम्रो गाउँको लागि। मैले चाहिँ एकदमै धन्यवाद दिनुपर्छ, किनभने खर्च थियो काठमाडौँ जान आउनलाई मात्रै 2 लाख रुपियाँ खर्च लाग्थ्यो, यातायात खर्च मात्रै।
उम्,
यत्रो टिम छ, 32 देखि 35 जनाको टिम छ, अनि बाटोमा नास्ता खाँदाखेरि जानेमा मात्रै लाखौँ रुपियाँ सकिन्थ्यो। अनि त्यो बजेट त पालिकाले चाहिँ दियो होइन।
उम्,
पालिकाले चाहिँ उपलब्ध बनाइसकेपछि हामीलाई सहज भएको थियो काठमाडौँमा माघे सङ्क्रान्तिमा त्यो नाच देखाउन जान कि। अनि त्यहाँ गएर चाहिँ व्यवस्थापन गर्न चाहिँ फेरि भूमे समाज थियो, त्यस भूमे समाज भन्ने संस्थाले गर्यो।
उम्,
अब त्यसरी सबै कामहरूमा चाहिँ अझ स्रोतहरूमा चाहिँ सबैमा चाहिँ अब अलि संरक्षण गर्नमा चाहिँ अलिकति बजेट विनियोजन गरेपछि अझ राम्रो हुन्थ्यो। मैले त्यहाँ पनि काठमाडौँमा पनि हाम्रो एउटा सानो अन्तर्वार्ता भएको थियो, म त्यतिखेर पनि भनेको थिएँ, अझ स्थानीय तहले मात्रै होइन प्रदेश र सङ्घले पनि हेर्नु पर्यो होइन।
उम्,
यो यहाँको संस्कार संस्कृति बच्ने नितान्त आवश्यकता छ, यिनीहरू लोप हुँदैछन्, यिनीहरू लोपोन्मुख अवस्थामा छन्, यिनीहरूलाई उत्खनन र संरक्षण गर्नुपर्ने नितान्त आवश्यकता छ भनेर मैले त्यहीँनिर पनि भनेको।
उम्,
र अहिले अझ यो भूमे महोत्सव हुन्छ, भूमे महोत्सवहरूमा के के गीतहरू राख्ने, के के नाच प्रतियोगिताहरू राख्ने, यसले पनि एक तह चाहिँ संरक्षण गरेकै छ। मैले पनि कुरो राखेको थिएँ। अहिले लस्की गीतको कुराहरू, फाँका गीतका कुराहरू, यिनीहरू पनि अहिले संरक्षण भएको, केही संरक्षण भएको चाहिँ छ।
उम्। जस्तो अब यो अलिकति खर्चिलो किन छ भन्दाखेरि चाहिँ जुन तपाईँले लगाएको यो ड्रेस छ नि, ड्रेस पनि अब हजारौँ पैसा तिर्नुपर्छ ड्रेस बनाउनलाई।
हजुर हजुर,
जस्तो अब एकछिन त्यो तपाईँले लगाएको यो मालाको नाम के अरे?
यसको चाहिँ दारा हो।
दारा। अब यो त अब अहिले त कता कता मात्रै पाइन्छ होला कि बजारमै किन्न पाइन्छ?
हजुर, यो यस्तो हो, यो त किन्नै पाउँदैन अहिले, किनभने यो बुढापाकाले पुराना मान्छे कस्तुरीको दारा हो।
किन्नै पाउँदैन। पुराना मान्छेहरूले यो कस्तुरीको दारा भन्ने हो नि, अब अहिले कस्तुरी मार्न पनि पाइन्न,
अब कस्तुरी मार्न नपाइसकेपछि यो त अब पाउँदै पाउँदैन।
यो पाइन्न। योसँग चाहिँ हाम्रो मगर कल्चर संस्कृति कसरी जोडिएको छ यो दारासँग?
यो कस्तो भने यो औषधिको रूपमा चाहिँ जोडिएको हुन्छ। एउटा चाहिँ मगरहरू चाहिँ शिकार खेलेर आफ्नो जीविकोपार्जन गरेको र उनीहरूको त्यो मार्ने बेलामा तिनीहरूको जुन दारा छ तिनीहरू चाहिँ लगाएपछि केही सुरक्षा पनि हुन्छ भन्ने खालको मान्यता छ। र त्यो मात्रै नभएर गहनाको रूपमा चाहिँ यसले विशेष त अझ यो लगाइसकेपछि सर्प टाढा भाग्छ, काक्सी बोक्सी लाग्दैन भन्ने चाहिँ मान्यता छ, किनभने कस्तुरीले सर्प खान्छ भन्ने खालको छ।
भन्ने छ। ए त्यसो। अब जस्तो त्यो कस्तुरीको दारा भएको त्यो अहिले पाइन्न। अब तपाईँले लगाएको जो स्टाकोट छ, भित्रको त्यो चोली होइन, के भन्छ त्यसलाई, चोली भयो, अनि त्यो पटुका, अनि त्यसपछि तल छट्के, अनि टोपी, यो सबै गर्दाखेरि एभरेजमा कति जति पर्छ?
यो चोली भन्छ, पटुका होइन कछाड भन्छ, छड्के भन्छ हामीले कछाड। अब यो माथिको सेटलाई मात्रै यो र यो दुईवटा छ, यसलाई मात्रै 6500 रुपियाँ पर्छ।
6500।
हजुर, 6500 भयो। अनि त्यसपछि पटुकाको यो माथिल्लोको चाहिँ अब भोटेहरूले ल्याउने पटुका हुन्छ, त्यो ल्याउने हो भने 5000 पर्छ।
6 5 11,500 भयो,
हजुर, अनि त्यसपछि यो कछाड चाहिँ, कछाडको मूल्य पनि 5000 रुपियाँ छ।
16,500, लगभग 16-17 हजार जति खर्च गर्नुपर्छ त्यो आफ्नो पहिचान देखाउनलाई।
हजुर, 16-17 हजार जति। हजुर हजुर हजुर।
अब सबैसँग त यति पैसा खर्च गर्ने अब त्यो हैसियत पनि हुन्न। त्यसैले पछिल्लो समय बरु के देखिन्छ भने ठुल्ठुला देशहरूमा, विदेशमा का साथीहरूले बरु नेपालीहरूले चाहिँ आफ्नो पोसाक लाएर नाचगान गरेको चाहिँ देखिन्छ। गाउँमा बरु लोप हुँदैछ।
गाउँमा पनि अहिले के छ भन्नुहुन्छ भने हामी यो मगर समुदाय छ नि, एकले अर्कालाई सहयोग गर्ने समुदाय हो क्या। अब यो मेरो पनि उपहार आएको, म उपहार स्वरूप आएको, मेरो बहिनी ज्वाइँले ल्याइदिएको होइन, मेरो घरको बहिनी ज्वाइँले चाहिँ किनेर बहिनीले चाहिँ बनाइदिएको।
उपहार स्वरूप पाउनुभयो,
विदेशतिरबाट चाहिँ आफ्नो आफन्तहरूलाई चाहिँ ल मैले यति पैसा पठाइदिएँ, यो बनाएर चाडपर्वमा लगा न, सहयोगी के त्यस्तो छ।
त्यस्तो चाहिँ छ।
अहिले तपाईँले हेर्नुहुन्छ मेला पर्वमा हेर्नुहुन्छ सबैले प्रायः चाहिँ आफ्नो पोसाकहरू लगाएर चाहिँ मेला पर्व गएको देखिन्छ क्या। यो त सकारात्मक पक्ष हो नि, बिचमा त सबै हराएको थियो नि।
हो, बिचमा कहाँ हराएको थियो, अहिले चाहिँ पछिल्लो समय बरु सबैले लगाएको होइन, फलो गरेको, नाचगानमा पनि सबैजना चाहिँ समावेश भएको चाहिँ देखिन्छ।
बरु हजुर हजुर
त्यो एउटा कस्तो भइदियो भने पछिल्लो समय मान्छेहरू अलिकति विलासी पनि भए, मनोरञ्जनतिर बढी चाहिँ नि ध्यान दिने, टाइम खर्चिरहेको अवस्थामा पनि होला होइन।
हो
यो हेर्दाखेरि चाहिँ अलिकति पैसा कमाइ सके मान्छेहरूले भन्ने पनि बुझिन्छ।
पैसा त पहिलेको भन्दा त कमाइ छ। अब लाउरे पेसा, भेडावाला पेसा, आय आर्जन त त्यही थियो नि त पहिले, विशेष गरी सुँगुरहरू पाल्ने।
अनि अब एउटा चाहिँ क्वेसन के गरौँ भने जस्तो पुरानो कला संस्कृतिको पछि लाग्नु, अन्धविश्वासको पछि लाग्नु आजभोलि चाहिँ आधुनिक जमानामा अलिकति यो देखिएन, शोभनीय देखिएन, सान्दर्भिक देखिएन भन्ने मान्छेहरूलाई चाहिँ के जवाफ दिन चाहनुहुन्छ?
म त पहिले आफ्नो घरमा आफ्नो बुवा आमालाई सोध्नुहोस् भन्छु। आमालाई म
नै जस्तो कतिपय जस्तै हामी तपाईँ हामी सँगसँगै हुँदा मैले पनि फोटो भिडियोहरू आफ्नो पेजबाट सम्प्रेषण गरेँ पुराना कला संस्कृतिका, त्यसमा धेरै कमेन्टहरू के आयो भने मगरहरू अझै जङ्गली छन् भन्ने आयो। अब यसमा चाहिँ तपाईँको ठाडो जवाब चाहिँ के हुन्छ?
अब म त
अझै जङ्गली छन् भन्ने चाहिँ धेरैजना।
होइन जङ्गली छन् मलाई पनि नभनेका होइनन्। तिनी जङ्गलीहरू, हामीलाई जङ्गली भन्नेवालाहरू, उनीहरू पनि जङ्गलबाट हुर्केको, कहाँ जन्मेको? उनीहरू सुरुमै सहरमा जन्मेका हुन्।
त्यो त पछि विकसित।
आफ्नो इतिहास भुल्ने, जङ्गलमा होइन उधारको खोलाको छेउमा बसेर हुर्केका मान्छेहरू अनि आफ्नो इतिहास भुलिदिने, त्यो चाहिँ राम्रो पक्ष होइन। जङ्गली हो, हामीले आफ्नो इतिहास भुलेका छैनौँ। हामीले त्यतिखेरका कुरीति कुसंस्कारहरूलाई चाहिँ हामीले हटाउनुपर्छ भनेर त्यही बेला 20औँ वर्ष 30औँ वर्ष अगाडिबाट चाहिँ हामी लागेको मान्छे हो। तर हामीले आफ्नो संस्कार संस्कृति बचाउनुपर्छ, संरक्षण गर्नुपर्छ, पुस्तान्तरण गर्नुपर्छ भनेर भन्दा कसैले जङ्गली भन्छ भने उहाँहरू चाहिँ हामीसँग कुराकानी गर्नुपर्छ एकपल्ट। कसरी कुन कसरी माध्यमबाट जङ्गली भन्ने, उहाँहरूको पुस्ता पनि जङ्गली हो कि? अहिले जङ्गली भन्ने मान्छेलाई म कहाँ हुर्केको, मेरो बाबुबाजे कहाँ बसेको भन्ने कुरा थाहा छैन उहाँहरूलाई। अहिले यसको केही समय पछाडि तिमी कहाँ कहाँ जन्मेको, तिम्रो पुस्ता कहाँ हुर्केको, कसरी बसाइसराइ गरेर यहाँ आएको, तिम्रो कुल पूजा के थियो, तिम्रो संस्कार संस्कृति के थियो भनेर कसैले सोधोस् भने त्यो मान्छेले थाहा छैन।
थाहा छैन।
अझै उहाँहरूले चाहिँ के बुझ्न नजान्ने मान्छेले चाहिँ जङ्गली भन्छ, तर तपाईँको उहाँकै छोराले कुनै बेला यो संस्कृति के हो भनेर सोध्यो भने के को जवाब दिने? त्यसको जवाब उहाँहरूसँग हुँदैन। त्यतिखेर उहाँहरूले हामीसँग हातेमालो गर्नुपर्छ। त्यसैले हामीलाई जङ्गलीको नाम दिएर चाहिँ बदनाम गर्नु चाहिँ उहाँहरू आफ्नै बदनाम हो भन्न चाहन्छु म यही ठाउँबाट, यही पोडकास्टबाट। मैले भने अगाडि पनि भने, यो कला संस्कृति सबै विलय भयो भने मानव अस्तित्व छ, सभ्यता छ नि, त्यो सबै विलय हुन्छ, निश्चित राख्नुहोस्,
त्यसो भए यसलाई चाहिँ संरक्षण गर्न जरुरी छ।
विलय हुन्छ। मान्छे फेरि हामी कहाँ छौँ र को हौँ भन्ने उसले चाहिँ सपना देख्दा हुन्छ। यदि विलय हो भने, विलय भयो भने, यदि हामी संरक्षणमा लागेनौँ भने विलय हुने निश्चित छ। तसर्थ संरक्षण गर्नमा चाहिँ सबै जुट्नुपर्छ जस्तो लाग्छ।
जस्तो अहिले जुन कला संस्कृतिलाई संरक्षण गर्नुपर्छ भन्ने चाहिँ अभियानमा लाग्नु भएको छ, यो रुकुम पूर्व, विशेष गरी रुकुम पूर्व अन्तर्गतका त्यस्ता मौलिक कला संस्कृति जो चाहिँ लोप हुनै लागेका छन्, तिनीहरू के के होलान्?
अहिले विशेष त अझ झोलेनी नाच
झोरेली नाच, झोरेली
यो गाउँबाट चाहिँ हराउँदैछ। यो हाम्रो इतिहास त यस्तो खालको हो, पुरुषले नाच्ने पुरुष मात्रै, महिलाले नाच्ने महिला मात्रै छ क्या। अहिले पछिल्लो समय अतिक्रमण भएको हो, अतिक्रमण भएको हो। यो महिलाले नाच्मा पुरुषले नाच्ने, पुरुष नाच्मा महिलाले नाच्ने, नत्र भने महिलाले नाच्ने फाँक झोलेनी आफ्नै छ, महिला पुरुषको छुट्टै छ।
महिलाको छुट्टै छ, पुरुषको छुट्टै छ। अनि भूमे नाच जो छ नि, यो त मिक्स नै छ।
भूमि नाचमा महिला र पुरुषको छ, मिक्स नै छ, पहिलेदेखि नै हो, अहिलेसम्म छ।
यस ए
तर झोरेली नाच छ, यो झोरेली नाचको गुरुआमा भन्ने हुन्छ, गुरुबा गुरुआमा भन्ने हुन्छ। गुरुआमाहरू चाहिँ हाम्रो रुकुम पूर्वबाट लगभग लगभग सकिएको अवस्था छ। जुन एकजना हुनुहुन्छ मैकोटमा हुनुहुन्छ, छाउरी बुढा होइन, छाउरी बुढा पुन मगर।
झोरेली हो।
म उहाँलाई चाहिँ दुई पटक चाहिँ भेटिसकेको छु।
उहाँ चाहिँ झोरेली नाचको गुरुआमा हुनुहुन्छ।
झोरेली नाचको गुरुआमा हुनुहुन्छ होइन। त्यसैले यो अहिले पछिल्लो समय चाहिँ लोप भएको, अहिले क्याङ्सीमा अलिअलि नाच्छ, महटमा नाच्छ, तर अन्य ठाउँमा हेर्नु झोलेनी छैन।
छैन
सीमामा अलिअलि नाच्छ र हेर्नुहोस् पूर्व पश्चिम हेर्नुहोस् झोलेनी नाच छैन। झोलेनीको यति सान्दर्भिकता छ, झोलेनीको यति ऐतिहासिकता छ कि जसले जन्मदेखि मृत्यु र गरिएका क्रियाकलाप, राजा रानी कसरी भयो, हामीले खेल्ने तासको समय कसरी चाहिँ उत्पत्ति भयो भन्ने कुरा चाहिँ त्यहाँ झोलेनीमा छ। यस्ता खालका इतिहासहरू चाहिँ नामित हुँदैछन्। यसलाई त संरक्षण गर्नु पऱ्यो नि स्थानीय तहले। स्थानीय तहले मात्रै होइन, यसको संरक्षण गर्नु दायित्व त सङ्घ सरकारसँग हुनु पऱ्यो, प्रदेश सरकारसँग हुनु पऱ्यो भन्ने चाहिँ मैले भन्दछु। यिनीहरू छ। अहिले पछिल्लो समय यतातिर सिँगारू नाचहरू चाहिँ राम्रो छ होइन। सिँगारू नाच पश्चिमतिर सिँगारू नाचहरू बचेकै छ, अझसम्म पनि रेकर्डिङ भएको छ, नाचहरू भिडियोहरू बन्दैछन्।
पश्चिमतिर।
र हाम्रोमा जुन यिनीहरू मौलिक संस्कृतिहरू छन्, केही चाहिँ पछि परेको छ।
त्यो नचारुको कस्तो छ?
नचारुको पनि अहिले छैन नि, अब लहद्दै गयो र माथि कोल गोर्खान तकसेरा।
जस्तो नचारु नाचमा लगाइने जुन ड्रेसहरू छन् नि, त्यो पनि के च्याम्ना स्याम्ना के के भन्छौँ हामीले, के भन्छौँ त्यसलाई, त्यो धेरै चिजहरू पनि जो झाँक्रीहरू लगाउने जस्ता चिजहरू पनि त्यहाँ लगाएको जस्तो देखिन्छ,
यो
भाँडाकुँडी जस्तो।
मगर समुदायमा मैले एउटा कुरा के बुझिराखेँ भन्नुहुन्छ भने, धन सम्पत्तिहरूमा संरक्षणभन्दा पनि लगाएर सो गर्ने, देखाउने त्यो चाहिँ रहेछ पहिलेदेखि नै।
मगर संस्कार।
मगर संस्कार चाहिँ पहिले जस्तै सुनहरू, अहिले गोखर भन्छ नि, छैन, हरायो नि त गोखर। कानमा लगाउने ठुला ठुला सुन एकजनाले चाहिँ 3 तोला 4 तोला 5 तोला लगाउने, 5 तोला यतापट्टि 2.5 तोला यतापट्टि 2.5 तोला लगाउने, कर्णाफुली लगाउने होइन।
हो।
अनि त्यत्रो त अन्य समुदायहरूमा त लगाएको देख्दैन कि एउटैको अब चाहिँ शरीरमा चाहिँ 15 देखि 20 तोलाको हुन्छ थियो नि त पहिले। अहिले अलिक कम भएको बरु। अहिले फेरि पछिल्लो समय चाहिँ अहिले चाहिँ ब्रेसलेट स्रेसलेट लगाउँछ, अनि सिक्री सिक्री लगाउँछ, एउटाले 5 तोलाको 10 तोलाको लगाउँछ, त्यो फरक कुरा भयो। पहिले त कन्तीहरू लगाउँथ्यो होइन। त्यो पुरुषको सन्दर्भमा चाहिँ यो सुनभन्दा चाँदीको बढी चाहिँ यो सिँगार्ने चलन थियो कि।
मान्यता बढी।
अनि त्यसपछि चाँदीको अनि चेम्ना भन्छ तिनीहरू लगाउने, सिक्काहरू लगाउने, कसैले अलिक पैसा हुनेवालाले चाहिँ सुन पनि लगाउने चलन थियो। कानमा चाहिँ बिरगुली भन्छ, त्यो चाहिँ सुनै लगाउँछ क्यारे। त्यसरी लगाएर चाहिँ एउटा मान्छेलाई पहिराउन धेरै खर्च लाग्ने, त्यसरी पनि पहिले त नचारो नपसेको मान्छेहरू, तर त्यतिले त्यो यसले सुन लगाएको छैन भनेर चाहिँ मान्छेले घृणाको दृष्टिकोणले चाहिँ हेर्दैनथे। मैले थाहा पाएकोदेखि मेरो दाईहरू पनि चाहिँ नचारो नाच्नुभयो। हामीले त्यतिखेर सुन नभएर पित्तलको चाहिँ छापेर चाहिँ दाईहरू चाहिँ नचारो जानुभएको। कसैले त्यस्तो नराम्रो दृष्टिले हेरेन। हुनेले सुन लगाउने, नहुनेले पित्तलै लगाए पनि केही फरक पर्दैन थियो। चाँदी चाहिँ प्रायसँग हुन्थ्यो। तर के हो भन्नुहुन्छ भने आफूसँग छ भने चाहिँ देखाउने भन्ने चाहिँ थियो त्यो। र तपाईँले भनेको जस्तै अब टाउकोमा पनि चाँदी छ, अनि पछाडि पछि यहाँ चाहिँ हेर्नुहुन्छ भनेपछि अझ सुनको छ, भएन भनेपछि चाँदीको चाहिँ त्यत्रो छ। एउटा एकजनाले चाहिँ लाखौँ 1-2 लाखको चाँदीकै सिक्का लगाएको हुन्छ, त्यो चाहिँ छ, अहिले पनि छ।
रुकुम पूर्वको कन्टेक्स्टमा हेर्ने हो भने त्यसमा चाहिँ अलिअलि पुस्तान्तरण पनि भइरहेछ।
छ, पुस्तान्तरण अहिले छ, अहिले चाहिँ सन्तोषजनक छ।
अब दोस्रो पुस्तामा तपाईँ
दोस्रो पुस्तामा जाने कि नजाने भन्ने चाहिँ चुनौती चाहिँ छ। अहिलेको पुस्ताले केही ग्रहण गरेको चाहिँ मैले देखेको छु।
जस्तो अब स्थानीय सरकारले पनि विभिन्न किसिमका कार्यक्रमको आयोजना गरेर यसलाई चाहिँ सहयोग गरेको चाहिँ देखिन्छ।
हजुर, भूमि गाउँपालिकालाई त म त हार्दिक धन्यवाद दिन चाहन्छु एकदमै। मैले 2075 सालमा भूमि महोत्सव हुँदा पनि यो मौलिक संस्कार संस्कृतिप्रति तपाईँहरूले गरेको काम चाहिँ अनुकरणीय छ। जुन मौलिक संस्कार संस्कृतिलाई दिएको तपाईँहरूले जुन काम छ त्यो न्यायोचित छ, न्याय दिएको जस्तो भान भएको छ भनेर मैले त्यो बोलेको मैले भिडियो पनि आएको थियो। त्यो चाहिँ गाउँपालिकाले गरेको छ।
यस्तो कतिको सम्भावना छ जो मगर कल्चर छ, जो संस्कार संस्कृतिले चाहिँ भरिपूर्ण छ, धनी पनि भन्छौँ, यही कुरालाई अघि पनि मैले भने यसलाई चाहिँ व्यवसायीकरण गरेर यही कुराहरू बेचेर हाम्रो कम्युनिटी, हाम्रो समुदाय चाहिँ धनी बन्ने दिन आउला कि नआउला?
आउँछ। मैले अहिलेबाटै यो गाउँ गाउँमा गएर सुरु गर्नुहोस् भनिसकेको छु। नचारो नाच जीवन कला र युद्ध कलासँग चाहिँ जोडिएको छ। झोडेली नाच जीवन र मृत्युसँग जोडिएको छ। अनि त्यसपछि यो फाँक गीत मनोरञ्जनसँग जोडिएको छ। लस्के गीत जीवन र मृत्युसँग जोडिएको छ। यिनी गीतहरूलाई हामीले व्यवसायीकरण कसरी गर्न सक्छौँ भन्नुहुन्छ भने कुनै दिन हामीले एउटा पकेट क्षेत्र, पकेट गाउँ घोषणा गर्यौँ भने नचारो नाच हेर्नकै लागि पचासौँ हजार पे गर्न सक्छ।
त्यो सम्भावना छ
छ, मैले देखेको छु
कुनै समय,
कुनै समय। अनि त्यो ठाउँ
त्यसैले यसलाई चाहिँ संरक्षण गर्न जरुरी छ।
नितान्त आवश्यकता छ। अहिले नचारो नाचको माग जताततै छ, तर खर्चिलो छ। काठमाडौँमा बोलाएर एकजनाले चाहिँ एउटा संस्थाले 1 लाख दिला, तर जाँदै 1 लाख रुपियाँ लाग्छ, फर्किने केले, खाने केले?
मलाई धेरैले कमेन्ट पनि गरे त्यो जुन दिन भिडियोहरू मैले राख्दाखेरि, यो नाच चाहिँ मेरोमा ल्याउनलाई अथवा फेरि गएर यो फेरि नचाहेर एकछिन हेर्नलाई कति खर्च लाग्छ, लाखौँ लाग्छ भनिदिएपछि उनीहरू चाहिँ यो महँगो रहेछ भन्ने प्रतिक्रिया पनि आएको थियो।
हजुर, अब कस्तो छ भन्नुहुन्छ, हामीले त लाखौँ लाग्ने टाढा जाँदाखेरि लाग्ने हो। गाउँमा गएर हेरिदिनलाई चाहिँ एक 5-10 हजार चाहिँ एउटा टोकरीमा हालिदिएको
जस्तो चासो चाहिँ देखाइरहेछ मान्छेहरूले, कस्तो छ भने त्यो अलिकति युनिक खालको नाच हो, नचारो नाच छ नि।
हो।
अब त्यो मैले चाहिँ आफ्नो सामाजिक सञ्जालमा हालिसकेपछि धेरैजनाको प्रतिक्रिया के आयो भने यो नाच हेर्न मलाई एकदमै रहर छ, यो कहाँ छ, कति पैसा लाग्छ भन्नेहरू चाहिँ छन् धेरै। भनेपछि यो चाहिँ धेरै यसको चाहिँ महत्त्व चाहिँ रहेछ भन्ने चाहिँ बुझिन्छ।
छ, महत्त्व छ। अहिले तपाईँको थबाङको सन्दर्भमा हेर्ने हो भने कान्तिपुर मिडिया त्यहीँ आयो, सबै आयो। अहिले चाहिँ उहाँले देखाइराख्नु भएको छ। विशेषतः चाहिँ यो खेली चालाहरू उहाँहरूले चाहिँ देखाइराख्नु भएको छ। खोर्कुम भन्छ, खोर्कुममा चाहिँ अलि अप्ठ्यारो अप्ठ्यारो चालाहरू चाहिँ उहाँहरूले देखाइराख्नु भएको छ। त्योमा शक्ति, क्षमता, ज्ञान, गुण सबै चाहिन्छ भनेर भन्छ होइन। थबाङले देखाइरहेको छ। तसर्थ हाम्रोमा पनि यो 1 महिना जति लाग्छ हामीले देखाउँछौँ भन्नुभएको छ, तर समय चाहिँ नभएर समयको अभावले चाहिँ देखाउनु भएको छैन। के गाह्रो गाह्रो कामहरू जस्तै सियो टिप्ने कामहरू, पैसा टिप्नेहरू कामहरू, क्रियाकलाप तिनीहरू चाहिँ ज्ञान उहरू चाहिँ छ, विधिहरू त्यो चाहिँ गर्यो, हाम्रोले पनि गर्यो।
अब हामी लगभग लगभग अन्तिम अन्तिममा छौँ होइन। अब धेरै कुराहरू छुटेका कुराहरू पनि अब फेरि जोड्नेछौँ। त्योभन्दा पहिला फेरि एउटा गीत सुनौँ तपाईँको। अब गायक सर्जक बनिसकेपछि गीत त सुन्नै पर्यो।
म मौलिक गायक नै भएको हुनाले मौलिक गीतहरू सुनाउँछु। मैले भूमिमा भएका, पुथामा भएका, विशेष त बागलुङमा भएका, रोल्पामा भएका सम्पूर्ण गीतहरू चाहिँ मैले रेकर्ड गरिसकेको छु। यानी मायामा पनि पेन्डिङमा छ, बाहिर मात्र नआएको हो। मैले अब पुठामा भएको नानील गीत गाइदिन्छु। त्यो हाम्रो गाउँमा अलिअलि गाउँछ, भूमिमा छैन। पुथामा चाहिँ, पुठामा पनि हुका मैकोट यता एक दुई ठाउँ अन्य ठाउँहरूमा छ, नत्र भने त्यो पनि लोप हुने अवस्थामा छ। त्यो गीत एउटा चाहिँ गाइदिन्छु।
ल।
ए माथि र पर्यो पुथा हिमाल, माथि र पर्यो ओ पुथा हिमाल, तल कमल ताल नानीला, तल कमल ताल नानीला, यस्तै रहेछ मेरो जोबन, यस्तै रहेछ मेरो जोबन, लाई र माया जाल नानीला, लाएर माया जाल नानीला।
एकदम मिठो आवाजमा गीत गाउनुभयो। यो गीत सङ्गीतमा त तपाईँ अब 56-57 सालदेखि नै लाग्नुभयो। अब यो आफ्नो चाहना भएर त होला होइन, पेसागत रूपमा तपाईँ यो क्षेत्रमा नभए पनि इन्ट्रेस्ट धेरै भएर।
यो गीत सङ्गीतमा लागेको म 8-9 वर्षदेखि, विशेष त मेरो गीत गाउने क्षमता भएर होला, बुवा धेरै गाउनुहुन्थ्यो र मलाई पनि गीत गाउन मन परेर होला एउटा सानो स्कुलमा मैले गीत गाएँ। त्यसपछि सरले सबैले मन पराउनु भयो र गाउँ गाउँमा चाहिँ गाउन लगाइयो। गाउँ गाउँमा गाउन लगाइसकेपछि केही धेरै जान्नेहरूसँग गीत गाइयो। गीत भनेको के हो, कसरी उत्पत्ति भयो गीतको, सङ्गीतको उत्पत्ति कसरी भयो जान्न मौका मिल्यो र केही गुरुहरू थापियो र आफ्नो बुवालाई पनि गुरु थापे। त कसरी उत्पत्ति भयो यस गीतको, सङ्गीतको कसरी उत्पत्ति भयो, गीतका कति आँखा हुन्छन्, कति पाठ हुन्छन्, कति बोट हुन्छन्, कसरी चाहिँ कुन दिशातिर उम्रिन्छ यो गीतहरू भन्ने खालका बुवालाई पनि मैले गुरु माने। त्यसपछि त्यही बेलादेखि लागेको मेला पर्वहरूमा पनि आफूभन्दा ठुलाहरूले चाहिँ लग्ने, गीत गाउन लगाउने गीतहरू र उहाँहरू चाहिँ नाच्ने रमाउने गर्नुहुन्थ्यो। त्यही क्षेत्रदेखि लागेको अहिलेसम्म निरन्तर रूपमा छु। तर म 10 वर्षदेखि चाहिँ गीतबाट लगभग लगभग सन्यास लिएको जस्तै थियो। त्यो एउटा कारण छ। रङ्गै खाउँला रङ्गै लाउँला गीतले भन्छ। रङ्गै खाँदा रङ्गै लाउँदाखेरि आफ्नो घर परिवार सबै बिर्साउँछ। गीत सङ्गीतले पनि त्यस्तो हुन्छ, त्यति शक्तिशाली हुन्छ जसले मान्छेलाई सन्यासी बनाउन पनि सक्छ। यति गीतमा डुब्ने हो भनेपछि मेरो संसार भनेको गीत नै हो भन्ने हुन्छ, नसा लाग्छ।
नसा लाग्छ।
अनि म मेरो बुवालाई सम्झी रातभरि गीत गाउने, दिनभरि सुत्ने, कहिले भद्र बलात्मी गर्ने, कहिले राजनीति गर्ने। बुवाले रङ्गै खाउँला रङ्गै लाउँला भन्दाखेरि हामीले त राम्रोसँग पढ्न पाएनौँ नि। त्यो बेलाको धनाढ्य परिवार हामी, बुवाले गीत सङ्गीत र राजनीतिले डुबाएर हामी राम्रोसँग अध्ययनै गर्न पाउन पढ्नै पाएनौँ।
र पढ्ने बेलामा धेरै सङ्घर्ष गर्नु पर्यो, how to income money, कसरी पैसा कमाउने, गीत सङ्गीतलाई पछाडि पर्दा पछाडि कसरी राख्ने। मैले धेरै प्रयास गर्नु पर्थ्यो गीत सङ्गीतलाई एक ठाउँमा कुनामा राख्ने र आफ्नो जीवनलाई एक कुनामा राख्ने गर्नु पर्थ्यो। र म 10औँ वर्षदेखि म गीत सङ्गीत छोडेँ। मेरो आमा, मेरो बाबा, मेरो दाई, साइलो दाई विशेष त तैँले किन गीत गाउन्नस्, अब गाउनुपर्छ, तँसँग यो कला छ र पो, भगवान्ले यो कला दिएको छ र पो गाउने हो, नत्र अरू कसले गाउँछ भनेर भन्दा पनि यदि मैले यो रङ्गै लाउने रङ्गै खाने हो भने मैले मेरो परिवारप्रति वितृष्णा बढ्न सक्छ भनेर भने। तर 10 वर्षपछि मेरो जीवनहरू केही चाहिँ सुधारे पनि, पढेँ, सङ्घर्ष गरेँ, पढेँ। त्यसपछि पढिसके पछाडि फेरि म यो गीत सङ्गीतमा फर्किएँ, त्यही लयमा फर्किएँ र केही गीतहरू रेकर्ड गरेँ, फेरि गाउँमा आएर फेरि गीत गाएँ।
अहिले चाहिँ लागिराख्नु भएको छ अझै।
अहिले चाहिँ लागिरहेको छु। सङ्घर्ष छ यो मौलिक गीतहरूमा लाग्न, डुल्न, घुम्न, एउटा परिवारले आफ्नो ठाउँमा राख्नुपर्छ, एउटा समाजलाई राख्नुपर्छ, एउटा समाजको गाली खानुपर्छ, होइन? त्यसैले सङ्घर्ष छ, सङ्घर्ष सधैँ जारी राख्छु भन्ने चाहिँ लागिरहेको छु। कुनै दिन यदि आकाश खसेन भने, धरती फाटेन भने यो गीत र सङ्गीतमा मेरो मोह यथावत रहनेछ भन्छु म।
अनि जस्तो तपाईँले चाहिँ एउटा पछिल्लो समय 1-2 वर्ष पहिला एउटा म्युजिक भिडियो बनाउनु भयो, जुन एकदमै पुरानो अब त्यो चलनसँग सम्बन्धित रहेर जो एउटा हाट जाने हटाहरूको कथा चाहिँ समेटेर एउटा म्युजिक भिडियो चाहिँ बनाउनु भएको थियो। त्यो कुन गीत थियो? फाँक गीत थियो होइन?
त्यो साइलाजी गीत हो, त्यो 2076 सालमा गरेको।
साइलाजी गीत। त्यो भिडियो मैले पनि हेरेँ। त्यो भिडियो हेर्दाखेरि चाहिँ पुरानो पुस्ता, हाम्रोभन्दा अझ धेरै वर्ष पहिलाको पुस्ताको जस्तो चाहिँ तपाईँको ड्रेसअप छ होइन। त्यति बेला चाहिँ गरेका त्यति बेलाका मान्छेहरूले गर्ने जो सङ्घर्ष देखाइएको छ, त्यो वास्तविक त्यो स्टोरीलाई चाहिँ तपाईँले त्यहाँ भिजुअलाइजेसन गर्नुभयो।
एकदमै हो। हाम्रो डाइरेक्टरको रूपमा विशाल रोका हुनुहुन्थ्यो, आफैमा पनि पोख्त, मलाई विभिन्न किसिमका सल्लाहहरू पनि दिनुभयो र मैले चाहिँ एउटा स्टोरी चाहिँ मैले क्रिएट गरेँ, मैले सबै यो यहाँनिर यो हुन्थ्यो हुन्थ्यो भनेर।
स्टोरी चाहिँ तपाईँले आफै बनाउनु। मोटामोटी सुरुमा भन्नुपर्दा त्यसको चाहिँ लागत कति लाग्यो भिडियोमा मात्रै?
लागत चाहिँ 3 लाख माथि नै लाग्यो,
3 लाख ओभर लाग्यो।
तर सहयोग पनि उठ्यो,
सहयोग पनि त्यत्तिकै उठ्यो त।
1,27,000 चाहिँ मेरो सहयोग उठेको थियो।
अरू तपाईँ आफ्नै जेबबाट खर्च गर्नु।
अनि त्यसपछि विमलाजीले चाहिँ हाल्नुभएको थियो केही। विमलाजी हुनुहुन्छ, उहाँले चाहिँ धेरै गीतहरूमा चाहिँ सहकार्य गर्नुभएको थियो। उहाँसँग अहिले त्यति नजिकको सहकार्य गर्न पाइएको छैन, हामी टाढा टाढा भएर। विमला रोका युट्युब च्यानल पनि उहाँको युट्युब च्यानलमा छ दुईवटा गीत, अनि उहाँसँग सहकार्य गरेर उहाँको पनि केही लगानी, हाफ लगानी चाहिँ उहाँको भयो।
त्यहीबाट छ। तर त्यो यसो हेर्दाखेरि त्यो एकदमै युनिक छ स्टोरी पनि होइन, त्यो गीत के अरे भिडियो पनि त्यत्तिकै क्वालिटी छ, तर पनि त्यो त्यति युट्युबमा चाहिँ चलेन।
यो कस्तो भने नयाँ युट्युब पनि भयो। दोस्रो कुरा चाहिँ के भयो भने हामी त्यो भिडियोलाई फाल्न धेरैसँग सहकार्य गरेको पनि हो। धेरै राम्रो राम्रो चाहिँ युट्युबमा चाहिँ सहकार्य पनि भएको, उहाँले ल्याउन चाहिँ कोसिस पनि गर्नुभएको। कोरोना आयो, कोरोना पश्चात चाहिँ हामीले 2076 सालमा चाहिँ रेकर्ड गऱ्यौँ। 77 सालदेखि चाहिँ कोरोनाले चाहिँ महामारीले गर्दाखेरि हामी चाहिँ बाहिर राख्न पाएनौँ,
त्यो भिडियोमा देखाएको स्टोरी सर्टकटमा भन्नुपर्दा चाहिँ त्यही हाट जाने हटाहरू भन्ने थियो नि पहिला हाम्रो बाहरूको पालामा।
हटाएर।
अब त्यो त मैले पनि नजिकबाट हेरेको छु, आफूले नगरे पनि त्यो काम। त्यहाँ तल लगभग सल्यानको खरिबोटसम्मबाट नुन बोकेर ल्याएको चाहिँ मैले देखेको छु। त्यस्तै त्यस्तै स्टोरी चाहिँ बनाउनु भएको थियो तपाईँले होइन?
हो, यो कस्तो थियो भन्नुहुन्छ भने त्यतिखेर वर्ष दिनभरिको नुन खानालाई गर्नुपर्ने सङ्घर्ष, नुनकै लागि गर्नुपर्ने सङ्घर्ष र एउटा
नुनकै लागि त्यत्रो सङ्घर्ष। अब त्यो जमानामा चाहिँ जस्तो अब मकैहरू अब यता अरू अन्नबाली त हुन्थ्यो गाउँमै, खानालाई नुन तेल त बनाउँथ्यो, तेल पनि आफ्नै उत्पादन गर्थ्यो, तर नुन मात्रै नहुने।
हजुर सबै हुन्थ्यो, नुन नहुने।
त्यसो नुनकै लागि पनि नेपालगञ्जसम्म मान्छेहरू हिँडेरै गएकोहरू छन्, इतिहास छ।
हिँडेर गएको नेपालगञ्जसम्म हिँडेर गएर गरेको सङ्घर्ष र त्यहाँ बिचमै जाँदा बिचको गाउँकोसँग बसेको माया प्रीति।
तपाईँ त्यस्तो काम तपाईँले पनि गर्नुभयो र लेख्नुभयो कि हेरेर बुवा बाजेहरूको?
होइन, म त सुनेर गरेको, म त किनभने आफूभन्दा माथिकासँग बसिराखेँ नि।
ए
किनभने त्यो समयमा हात जानलाई 1 महिना लाग्थ्यो, 2 महिनामा आउनु पर्थ्यो भन्ने थियो नि त।
अनि त्यो सुनेर नै गरेँ अब मैले, सुनेर म स्टोरी गरेँ।
ए, त्यो आफूभन्दा बुढापाकाहरूसँग मागेर सोधेर बुझेर मात्रै त्यो स्टोरी बनाउनु भयो।
अनि त्यस म सुनेँ, अनि त्यो स्टोरी गरिदियो। त्यो स्टोरी गर्दा बेलामा सबै कुरा म विशालजीलाई सुनाएँ। विशालजी पनि एकदमै मान्छे त्यतिखेरबाट नजिक, पहिले पनि अलि चिनजान थियो, त्यतिखेर चाहिँ अलि नजिक बनायो। उहाँले गरेका सङ्घर्ष, अनि उहाँलाई पनि मैले यही तपाईँको पोडकास्टबाट चाहिँ हार्दिक हार्दिक धन्यवाद साथ चाहिँ सिरोपर गर्न चाहन्छु। त्यो अब यहाँबाट चाहिँ जानुपर्ने हो, मेहनत एकदमै मेहनत।
धेरै मेहनत गर्नुभयो त्यो भिडियो बनाउँदाखेरि,
हामी 12 दिन जति लाग्यो सुटिङ गर्न पनि।
12 दिन।
हजुर। अनि त्यसपछि अब यहाँदेखि रोल्पामा जाँदा रोल्पाकाहरूसँग माया बस्छ, साइलाजी गीत गाइन्छ नि त। अनि साइलाजी गीत गाइसके पछाडि
त्यसको सुटिङ स्पट चाहिँ कता कता थियो?
हाम्रो काँक्रीतिरको नजिकतिरको थियो, अलि माथि लेकतिरको थियो, सबै रुकुम पूर्वमै हो।
प्रायः जसो त हाम्रो रुकुम पूर्वमै हो।
अनि खोला नालाहरू तर्नु पर्ने, एउटा ठाउँमा चाहिँ क्यामेराहरू फिट गर्ने धेरै समय लाग्नुपर्ने, धेरै सङ्ख्याको मान्छे व्यवस्थापन गर्ने, अझ भिडियोमा भन्दा पैसा चाहिँ व्यवस्थापनमा खर्च लाग्यो, गाडी रिजर्भ गर्नुपर्ने होइन।
ए, हजुर,
हामीले भिडियोमा दिने विशालजीहरूलाई चाहिँ पे गर्नुभन्दा बढी हामी चाहिँ म्यानेजमेन्टमा पे गरेको
म्यानेजमेन्टमै गयो। टिमवर्क भएको कारणले गर्दा अब टिम त पाल्न पर्यो।
हो हो। अनि त्यसरी भयो। अनि त्यसपछि हामी रोल्पामा गएर माया बस्यो, साइलाजी गाउने हटाहरूसँग त्यहाँको माया बस्ने। अनि हामीले फेरि रोल्पाकै एकजना चाहिँ मोडल चाहिँ रोल्पाकै राख्यौँ कि, अनि रोल्पाकै लियौँ, उहाँहरूसँग माया प्रीतिका कुराहरू भयो। त्यो गीतले मसँग बसेर धेरै होइन 5-6 जना बुढाहरू चाहिँ मसँग एकदम छातीमै तासिएर रुनुभएको छ। त्यो क्षणहरू छ, त्यो फिल्म हेरेर, त्यो जुन म्युजिक भिडियो छ
त्यो देखे, त्यो सम्झेर हेरेर पहिला आफ्नो ऊ सम्झे तिनीहरूले।
उहाँहरूले सम्झेर अहिले पनि हुनुहुन्छ हाम्रो एकजना झुम्लोबाङमा त मामा भन्ने, उहाँले त झन् सीमामा यत्रो मान्छेको बिचमा आएर चाहिँ मलाई चाहिँ छातीमा हक गरेर रुनुभयो, तैँले के निकालिस् यस्तो, मैले पाएको दुःख चाहिँ असाध्यै सबै सम्झिएँ भनेर रुनुभयो क्या।
ए, ठ्याक्कै
अनि अरू पनि रुनुभयो कि एक दुईजना। अनि त्यसरी चाहिँ मैले त्यतिखेर सम्झेँ, पैसा मात्रै केही रहेनछ, मैले त एउटा इतिहास बचाएछु भन्ने भान चाहिँ भयो त्यतिखेर।
विगत स्मरण गराइदिनु भयो तपाईँले। नै होइन, धेरै राम्रो गराउनु भएको छ। मलाई त के लाग्थ्यो भने यो भिडियो अझै चल्छ जस्तो लाग्थ्यो, तर खासै चलेन। तर अब त्यो एकदमै वास्तविक घटनासँग सम्बन्धित थियो होइन। अनि त्यो जुन त्यो भिडियोमा जुन देखाउनु भएको छ, जुन लगाउनु युज गर्नु भएको छ, जो कस्ट्युम ड्रेसअपहरू जुन छन्, तिनी कसरी म्यानेजमेन्ट गर्नु? सबै गाउँघरबाटै?
गाउँघरबाट केही कस्टमर चाहिँ कस्ट्युम डिजाइनर चाहिँ सङ्गीत रोका हुनुहुन्थ्यो, सङ्गीत मगर।
ए
उहाँ चाहिँ पहिले पनि राम्रो राम्रोमा चाहिँ अहिले चाहिँ फिल्महरूमा चाहिँ गरिराख्नु भएको छ।
ए
उहाँले चाहिँ कस्टमर कोही दाङबाट चाहिँ ल्याउनु भयो, कोही हाम्रो चाहिँ गाउँघरतिरै थियो, गाउँघरतिर कसम डोकोहरू बल्लोहरू सबै गाउँघरतिरै गऱ्यो। अनि केही
अनि त्यो ऊ छ नि सबैभन्दा युनिक त के छ भने त्यो हामी त हाम्रो भाषामा धोती भन्छौँ, धोती लाउने।
हजुर
तपाईँहरू के भन्नुहुन्छ त्यो यतापट्टि जो अन्डरवेयर लाउने ठाउँमा चाहिँ लगाउने एउटा चाहिँ धोती नै हो, त्यो लगाएको चाहिँ दृश्य देखियो।
हामी धोती भन्छौँ, धोती नै भन्छौँ लगाउने। हो
अब पहिलाका मान्छेले त लगाउनु त त्यही होला, अब त्यो सिलाइ कटाइ यस्तो खालको मेसिनहरू थिएनन्, आफैले उत्पादन गरेर गाउँमै त्यो अल्लोबाट आफैले हात ह्यान्डमेड त हो नि बनाउने होइन, ह्यान्डमेड त त्यही बन्ने नै त्यही हो।
हो थिएन, हो सबै ह्यान्डमेड हो। हो हो
तिनी ड्रेसहरू अझै पाइन्छन् गाउँमा?
गाउँमा एक दुईजनाले अझै पनि लगाउनुहुन्छ, अझै पनि लगाउनुहुन्छ, तपाईँले अवशेषको रूपमा भेट्नुहुन्छ। र मैले के गरेँ भन्नुहुन्छ भने त्यो सबैले लगाउनुपर्छ, जतिजना हुन्छ त्यति लगाउनुपर्छ भनेर चाहिँ म कन्सेप्ट बनाएँ र लगायौँ पनि। हामीले जङ्गलमा त केही समस्या भएन, गाउँमा समस्या भयो ठुलो। गाउँमा छिर्ने बेलामा सबै मान्छे लुके के, अब किनभने एक पुस्ता दुई पुस्तै भइसकेको थियो, 3-4 पुस्तै भइसकेको थियो।
त्यो देखेर डराएर।
हाम्रो बाजेले लगाउने धोती बुवाले त लगाउनु भएन धोती, अहिले कसै कसैले लगाउनुहुन्छ, त्यतिखेर हराइसक्यो। एक दुई पुस्तासम्म हराएको जुन ड्रेस देखाउँदाखेरि त गाउँमा त डराइहाल्छ होइन, लाज मान्यो सबैले के। गाउँमा पस्दा बेला त सबै मान्छे भाग्ने भयो क्या, बच्चा बच्चीसम्म भाग्ने भइहाले। अनि गाउँका बुढाबुढीहरू पनि लाज मान्ने होइन, लाज मान्ने।
त्यो देख्दाखेरि
पछि पछि हामी बल्ल 3-4 दिन भयो, 3-4 दिन भइसकेपछि बुढाबुढीहरू नजिक आउने के, माया मान्ने के, साह्रै धोती लगाएको मान्छेलाई हान्न आउने, नजिक मान्ने चाहिँ त्यस्तो भयो।
ए
त अहिले चाहिँ छ फेरि सबैले धोती लगाएर नाच्छ नि गाउँ गाउँमा। अहिले त कतै काठमाडौँतिर नाचेको पाइन्छ, कहिले दाङतिर नाचेको पाइन्छ, त्यो प्रभाव हो।
हो, प्रभाव पर्यो। अनि त्यो जुन प्रोजेक्ट भनौँ न एउटा होइन, गीत अडियोदेखि लिएर भिडियोसम्मको अब सबै अब तपाईँको प्रड्युसरको काम, लगानीको काम चाहिँ तपाईँ आफैले म्यानेज गर्नुभयो?
अडियो भिडियोमा पनि विमलाजीको र मेरो दुईजनाकै हो।
ए, दुईजनाको सहकार्यबाट।
विमलाजीलाई पनि मैले यहीँबाट एकदम thanks भन्न चाहेँ, एकदमै धन्यवाद दिन चाहेँ। विमलाजी मसँग 2061-62 सालबाट जोडिनु भएको, निरन्तर उहाँसँगै 75-76 सालसम्म निरन्तर सहकार्य भयो।
मैले गर्ने काममा जहिले भए पनि उहाँले ओहो तपाईँले गर्ने काम, तिमीले गर्ने काम त कति राम्रो, खास यही हो काम गर्ने, सपोर्ट।
सपोर्ट गर्ने
अनि पैसाको मामलामा म कम थिएँ नि त, म त अलिक गरिबै हो। उहाँले चाहिँ पैसाको मामलामा के गर्ने, 50-50 गरौँला नि त, अझ कतिखेर त होइन म सबै पनि हाल्न सक्छु, म संस्कृतिप्रति यत्रो प्रेम छ, म गरिहाल्छु नि भन्ने त्यस्तो प्रेम थियो उहाँसँग।
भन्ने भन्ने खालको
त्यही प्रेमले गर्दा सहकार्य।
दुईटाको सहकार्यबाट त्यो प्रोजेक्ट गर्नुभयो।
अनि त्यो उहाँको संस्कृतिप्रति औधी मायाले गर्दा पनि मैले यो काममा अझ थप ऊर्जा मिलेको हो क्या। त्यसैले विमलाजीलाई पनि तपाईँको पोडकास्टबाट हार्दिक हार्दिक धन्यवादका साथै आउँदा दिनहरूमा पनि अझै समय भयो भने उहाँसँग सहकार्य गर्ने बाचा पनि गर्दछु।
अनि त्यो जस्तो त्यसको अडियो जुन बन्यो त्यसमा चाहिँ तपाईँको त्यो सर्जक पनि तपाईँ आफै हो, गाउने पनि आफै, आफ्नै भोकल छ।
सर्जक पनि आफै हो, गाउने पनि आफै हो। हजुर,
त्यो अघि सुन्यौँ कि हामीले त्यो गीत,
त्यो गीत सुनेका छैनौँ।
एउटा त्यो एक लाइन सुनौँ अन्तिममा।
ल,
अब
कोइला बासको भुटाने नुन हेलिन जान्छौँ सहर, लिन जान्छौँ सहर, पिठिउमा क्विन्टल भारी सहर हेर्ने रहर, सहर हेर्ने रहर। एक टुक्का। अनि यो कस्तो भन्नुहुन्छ भने कोइलाबासमा को चाहिँ यता भुटानबाट आउने नुन र भोटबाट आउने नुन, भुटाने नुन चाहिँ भोटबाट आउने नुन चाहिँ माथिल्लो बेल्टमा जानु पर्थ्यो भने चाहिँ भुटानी नुन चाहिँ त्यहाँबाट जानु पर्थ्यो।
चाइनाबाट
तर यो सहर हेर्ने जुन छ 12 देखि 15 देखि 16 वर्षको युवाहरू र युवतीहरूको लालायत हुन्थ्यो कि म जानुपर्छ, मलाई जति दुःख गाह्रो पनि नजानुपर्छ, ऊ म पारी लेकमा गएर नाच्नुपर्छ, एउटा लेक काटेर नाच्नुपर्छ। तर उसलाई थाहा छैन कि कति भारी बोक्नुपर्छ भन्ने कुरा। आफूले खाने लाउनेदेखि लिएर त्यहाँ सिमीहरू लग्नुपर्छ, घिउहरू लग्नुपर्छ, कि चोइयोका टुक्राहरू लग्नुपर्छ बेच्नलाई, र आफूले चाहिँ नुन साटेर ल्याउनुपर्छ र यति दुःख हुन्छ भन्ने कुरा। 84 जङ्गार टर्नुपर्छ, खोलाइमा कहिले ढलेर मर्ने पनि हुनसक्छ भन्ने कुरा उनीहरूलाई थाहा हुँदैन कि तर सहर कस्तो हुन्छ र त्यो लालायित हुन।
सर
त्यसैले यो युवाहरूको कथा, युवतीहरूको कथा जुन साना साना थिए उनीहरूलाई पनि पिठ्यौमा बरु 1 क्विन्टल भारी किन नबोकुन्, तर त्यो सहर हेर्ने रहर छ भनेर पनि एउटा शब्दहरू त्यो पनि रचना गरेको थिएँ। त्यही भित्रको चाहिँ एउटा अटेको शब्द हो यो।
एउटा जीवित इतिहासलाई तपाईँले भिडियो मार्फत देखाउनु भयो।
हजुर, हो
अब हामी अन्तिममा छौँ, लामो पनि भयो, फेरि अरू कुराहरू पछि अर्को पोडकास्टमा पनि जोड्नेछौँ।
हो।
केही छुट्याएको कुराहरू छन्?
छुट्टी कुराहरू त धेरै हुन्छन्, अब बोल्दा बोल्दा सबै बिर्सिन्छ होइन। म अब यो बोल्छु होला भन्दा बिर्सिने मान्छे म हो। अब म यो बोल्छु भन्छु र बिर्सिन्छु।
बिर्सिन्छ।
अब म ढुक्क भएर म बोल्छु भन्छु सक्दैन, म त्यस्तो खालको मान्छे हो। त्यसैले सरस्वती रूपमा चाहिँ के आए कि बचेका कुचेका जति पनि यता संस्कार संस्कृतिका कामहरू रहनसहनका छन्, आउँदा दिनहरूमा आउँदा पोडकास्टहरूमा चाहिँ ल्याउनेछौँ।
भन्ने नै छौँ।
हजुर,
अब आज चाहिँ मेन चाहिँ कुराकानी के भयो भनेपछि पुरानो मौलिक कला संस्कृतिप्रति नै भयो, अनि तपाईँको योगदानको बारेमा पनि भयो, गीत सङ्गीत गरिराख्नु भएको छ, अभियानहरू चलाइराख्नु भएको छ होइन, देखि लिएर अब धेरै कामहरू गरिराख्नु भएको छ जुन यो कला संस्कृति बचाउनमा। अनि अब आगामी दिनहरू पनि गर्ने नै छौँ। अरू तपाईँको बारेमा जस्तै व्यक्तिगत कुराहरू, जीवनको कुराहरू, व्यक्तिगत जीवनको कुराहरू यसपटक चाहिँ आएन।
हजुर,
अब तिलक रोका मगरको व्यक्तिगत जीवनीको कुराहरू अब अर्को पोडकास्टमा चाहिँ हामी प्रसारण गर्नेछौँ होइन।
हजुर।
अब त्यसो भए चाहिँ छुट्यौँ।
ल, अन्तिममा म देश तथा विदेशमा रहनुहुने सम्पूर्ण श्रोताबिन जसले चाहिँ GM post, Gajendra Magar page अनि सम्पूर्ण युट्युब मार्फत पनि हेर्नुहुने सबैलाई चाहिँ म हार्दिक चाहिँ आग्रह गर्न चाहे। हाम्रो GM post अहिले धेरै लामो समय पनि भएको छैन, योभन्दा अगाडि एक दुई एपिसोड चाहिँ गरिसक्नु भएको छ।
तपाईँ दोस्रो गेस्ट हो।
म दोस्रो गेस्ट, दोस्रो एपिसोडमा चाहिँ म आएको छु र हामीले आफ्नो गाउँठाउँमै बसेर केही अनुकरणीय कामहरू, केही नयाँ कामहरू जसले संस्कार संस्कृति र प्रकृतिका संरक्षण गरोस्, जसले आफ्नो गाउँठाउँमा भएका आवाजहरूलाई बुलन्द गरोस् भनेर चाहिँ यहाँ चाहिँ एउटा पोडकास्ट खोल्नु भएको छ। त्यसैले यो GM पोडकास्टलाई पनि हार्दिक धन्यवाद दिँदै देश तथा विदेशमा रहनुहुने संस्कृति प्रेमी, प्रकृति प्रेमीहरूलाई जसले चाहिँ साथ सपोर्ट गर्नुभएको छ उहाँहरूलाई पनि यही पोडकास्टको माध्यमबाट चाहिँ हार्दिक हार्दिक नमन व्यक्त गर्न चाहन्छु र आउँदा दिनहरूमा तपाईँहरूसँग सहकार्य हुनेछ। यो संस्कार संस्कृतिको सहअस्तित्वको लागि चाहिँ सहकार्य आवश्यकता छ र चाहिँ हामी सदैव चाहिँ एकजुट हुनेछौँ र हाम्रो गाउँठाउँमा भएका संस्कार संस्कृतिहरूप्रति उहाँहरूले जुन दिनुभएको छ माया, अहिले पनि हामीले क्यामेरा किनिदिन्छौँ भन्नुहुन्छ कसैले, कसैले एउटा के किनिदिने हो, गोप्रो सोप्रो किनिदिने हो कि हामीले पैसा नै खर्च गरेर चाहिँ तपाईँको भिडियो बनाइदिने हो कि भनेर चाहिँ जुन खालको चाहिँ हामीलाई म चाहिँ इनबक्समा चाहिँ कुराकानी गरिराख्नु भएको छ, देखाउनुहुन्छ।
माया देखाउनुहुन्छ,
मैले अहिले त्यहाँसम्म तपाईँहरूको पैसा सङ्कलन गर्ने र चाहिँ मैले आफ्नो भिडियो बनाउने भन्ने ठाउँसम्म, किताबहरू छाप्ने भन्ने ठाउँसम्म पुगेको छैन। म अझैसम्म सिकारु छु। अब त्यो ठाउँमा गइयो भने लाखौँ होइन करोडौँ पैसा तपाईँहरूले चाहिँ सहयोग गर्नुहुनेछ र हामी चाहिँ सबैको एउटा सम्पत्तिको रूपमा दस्तावेजीकरण गर्नेछौँ भनेर GM podcast मार्फत चाहिँ तपाईँहरूलाई चाहिँ भन्न चाहेँ।
सहयोगको आवश्यकता पनि पर्यो। ल, समय दिनुभयो त्यसको लागि तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
धेरै धन्यवाद छ। ल छुटौँ।
ल।